नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले बीएलई मोडल क्वेसन पेपर 2082 को क्लास 8 म्याथको एउटा पुरै पेपरलाई सोल्युसन गर्नेछौँ र यो पेपर हजुरको फाइनल एक्जाममा आउने क्वेसनहरूसँग मिल्दोजुल्दो हुनेछ। भनेको यो क्वेसनमा भएका जति पनि क्वेसन हजुरले यहाँ देख्नु भएको छ, अझै अर्को साइडमा पनि छन्, त्यो सबै क्वेसनहरू हजुरको फाइनल एक्जामसँग मिल्ने हुनेछ है त। हजुरले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। आजको यस भिडियोबाट हजुरले चाहिँ धेरै कुराहरू, धेरै क्वेसनहरूलाई चाहिँ कसरी सोल्युसन गर्ने, केही मैले सर्ट ट्रिकहरू पनि बताउने छु है, केही मेथडहरू बताउने छु, जसले गर्दाखेरि हजुरको फाइनल एक्जामिनेसनमा टाइम पनि बच्नेछ अनि हजुरले चाहिँ सजिलै सिक्नुहुनेछ। अथवा हजुरलाई कुन क्वेसन आउँदैन त्यो क्वेसन पनि आजको यस भिडियोबाट हजुरले हेर्न सक्नुहुन्छ है त। आज मैले यो भिडियोमा चाहिँ इङ्ग्लिस मिडियमको चाहिँ सोल्युसन गर्दैछु है, इङ्ग्लिस मिडियमको जम्मा क्वेसनहरूलाई सोल्युसन गर्दैछु। यदि हजुर नेपाली मिडियमबाट हो भने त्यो भिडियो पनि अलरेडी च्यानलमा अपलोड छ। हजुरले यो भिडियोलाई चाहिँ लाइक गरेर हजुरले त्यो नेपाली मिडियमको सेम पेपरको है, नेपाली मिडियमको भिडियो छ, हजुरले चाहिँ त्यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ इङ्ग्लिस मिडियमको विद्यार्थीहरूको लागि हो। सो हजुर इङ्ग्लिस मिडियमको हो भने हजुरलाई फेरि पनि स्वागत छ। ल क्वेसन नम्बर 1 तिर लागौँ है। यहाँनिर एउटा हामीलाई भेन डायग्राम छ। A Venn diagram is given and answer the question asked below भनेको छ। हामीलाई यहाँ भेन डायग्राम हेरेर यो आन्सर यहाँनिर लेख्नुपर्ने यो क्वेसनहरूको। सुरुमा छ यहाँनिर हामीलाई चाहिँ एउटा डेफिनेसन सोधेको छ, डिफाइन इम्प्रोपर सबसेट्स भनेको छ। इम्प्रोपर सबसेट्स भनेको चाहिँ हो के त है, यसको डेफिनेसन मसँग सोलुसन छ, मैले यहाँनिर सोलुसन गराएन, अहिले लेख्दैन, मैले अगाडि सोलुसन गरेको छु है। यो क्वेसनहरू सबैलाई हजुरलाई चाहिँ म इजी तरिकाबाट सम्झाउने छु। यहाँ अब मैले अहिले सोलुसन गरेँ भने धेरै लामो भिडियो बन्ने हुनाले मैले अगाडि नै सोलुसन गरेको छु, यहाँ हजुरलाई चाहिँ मजाले बुझाउँछु है त म। ल सुरुमा चाहिँ यहाँनिर चाहिँ हाम्रो क्वेसन नम्बर 1 को ए हजुरले यो तरिकाले पनि इक्जाममा लेख्न सक्नुहुन्छ। हजुरले यहाँनिर माथि यो कतिको आन्सर लेख्दैछु भनेर यो लेखेर तल आन्सर लेख्दा भयो है। यहाँ हेरौँ इम्प्रोपर सबसेट भनेको के हो त। If the subset is formed by taking all the elements from the given set then the subset is called improper subset। भन्नुको मतलब कुनै एउटा सेट होला, त्यो सेटमा भएका सबै एलिमेन्टहरूलाई लिएर एउटा नयाँ सबसेट बनाइयो भनेपछि है त्यो सबसेटलाई हामीले चाहिँ के भन्छौँ त, इम्प्रोपर सबसेट भन्छौँ है। बुझ्नुभयो? अब क्वेसन नम्बर बीमा हेरौँ, मेन क्वेसन अब सुरु हुन्छन् है। Write proper subsets with two members of set A। अब हामीले कस्तो सबसेट लेख्ने त, प्रोपर सबसेट है। हजुरलाई प्रोपर इम्प्रोपर के हो कसो हो थाहा छैन भने च्यानलमा गएर हजुरले सेटको पुरै भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ अलरेडी अपलोडेड छ। अब यहाँ प्रोपर सबसेटहरू लेख्नुपर्ने हो विथ टु मेम्बर्स, कसको त, ए सेटको। ए सेटमा के के छन् हेर्नुहोस् त, यहाँ ए सेटमा छ के के छन्, 1 3 5 7, 1 3 5 र 7, यो चारवटा एलिमेन्टहरू रहेछन्। यो चारवटा एलिमेन्ट छ यहाँ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रोपर सबसेट लेख्नु पर्यो, दुईवटा मेम्बर भएको है त, दुईवटा मेम्बरवाला प्रोपर सबसेट। अब यहाँ हेर्नु, यहाँनिर हामीले अब लेखौँ यहाँ proper subsets with two members of set A are भनेर मैले यहाँनिर लेखेँ है। प्रोपर सबसेटहरू अब दुई मेम्बरवाला ए सेटको अब के के बनाउन सक्छौँ त, हामीले यहाँनिर चारवटा मेम्बरहरू देख्यौँ, 1 3 5 7। अब एकचोटि हामीले 1 र 3 लेख्न सक्यौँ है, त्यस्तै 1 र 5लाई, 1 र 7लाई, यति त पहिला हेरौँ हजुरले। यहाँनिर एउटा 1 र 3 भयो, एउटा 1सँग हामीले 5 राख्यौँ, एउटा 1सँग हामीले 7 राख्यौँ है। त्यसपछि अब 1को कम्बिनेसनहरू फिनिस भयो। त्यसपछि हामीले यता 3बाट सुरु गरौँ। अब 3सँग 5 राखौँ अनि 3सँग 7 राख्न सक्छौँ। त्यही भएर यहाँ पनि हाम्रो यो 3सँग 5, 3सँग 7 भयो। अनि अन्तमा हामीले के भन्न सक्यौँ, यहाँनिर 5 र 7 बच्यो भनेपछि 5 र 7लाई लेखिदिए। भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ दुईवटा मेम्बर भएको प्रोपर सबसेटहरू सेट ए को चाहिँ यस प्रकार रहेको छ है। बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला, अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरेर एउटा प्यारो कमेन्ट पनि गर्न नबिर्सिनु होला है। हामीले यस्तै सेटहरू हजुरको लागि फाइनल एक्जामसम्म ल्याउनेछौँ अनि एक्जामको बेला लाइभ पनि आउनेछौँ। सो च्यानलमा जोडिएर बस्नुहोला। अब क्वेसन नम्बर सीमा के भन्यो हेर्नु है। अब which elements of set B are to be removed to make the sets A and B disjoint set। अब यो जुन बी सेट छ, बी सेटमा भएका कुन एलिमेन्टलाई हटाउँदाखेरि है त, कुन कुन एलिमेन्टलाई हटाउँदाखेरि हामीले कुन कुन एलिमेन्ट्सलाई हटाउँदाखेरि यो दुईवटा चाहिँ डिसजोइन्ट बन्छ। अहिले चाहिँ ओभरल्यापिङ सबसेट, ओभरल्यापिङ सेट्सहरू भयो है, ओभरल्यापिङ सेट्स भयो। अब यसलाई डिसजोइन्ट है, डिसजोइन्ट भनेको अलग अलग कमनै नभएको बनाउनुको लागि हामीले के गर्नु पर्ला? कमन मेम्बरहरूलाई हटाउनु पर्ला। कमन मेम्बरहरू 1 र 3, 1 र 3लाई हटायो भने त यो दुईवटा के भयो त? डिसजोइन्ट सेट हुने भयो है। ल, त्यही लेखेको छ यहाँनिर, 1 and 3 elements of set B are to be removed to make the sets A and B disjoint sets है। बुझ्नुभयो होला है। 1 र 3लाई हटायौँ भनेपछि के हुन्छ त? यो ए र बी चाहिँ कस्ता सेट हुन्छन्? डिसजोइन्ट सेट हुने गर्छन् है। ल, त्यसपछि हामीले चाहिँ यहाँनिर क्वेसन नम्बर 2 मा लाग्यौँ। अब यहाँनिर के भन्यो त? Praveen bought a mobile phone of label price Rs 12,000 at 20% discount भनेको छ। प्रवीणले एउटा मोबाइल फोन किनेको रहेछ जसको चाहिँ लेभल प्राइस भनेको मार्क्ड प्राइस है। मार्क्ड प्राइस कति छ त? एमपी कति दिएको छ? 12,000 दिएको छ। अनि यहाँनिर चाहिँ हामीलाई चाहिँ डिस्काउन्ट पनि भन्यो, 20% डिस्काउन्ट चाहिँ दिएको रहेछ भनेर यहाँ क्वेसनले भनेको छ। अब क्वेसन नम्बर एमा हेरौँ, how much is the discount price, discount price कति होला of an article whose market price is MP and the discount percentage is D percentage। अब यहाँनिर हामीलाई चाहिँ के सोध्यो? डिस्काउन्ट प्राइस सोध्यो। कति बेला सोध्यो भन्दाखेरि जब हामीलाई चाहिँ एमपी भनेको मार्केट प्राइस अथवा मार्क्ड प्राइस अथवा लेभल प्राइस हामीलाई गिभन हुन्छ अनि सँगसँगै हामीलाई डिस्काउन्ट पर्सेन्टेज पनि गिभन हुन्छ भने त्यस्तो बेला हामीले चाहिँ के गरेर चाहिँ डिस्काउन्ट प्राइस निकाल्छौँ अथवा डिस्काउन्ट एमाउन्ट निकाल्छौँ। यसको लागि त हामीलाई थाहा छ फर्मुला है, त्यही फर्मुला लेख भनेको हो कुल मिलाएर। ल हेरौँ यहाँनिर, the discount price of an article whose market price is MP and the discount percentage is D percent। जसको एमपी एम मार्केट प्राइस अनि डिस्काउन्ट पर्सेन्ट डी पर्सेन्ट हो छ भने त्यसमा कति डिस्काउन्ट दियो त भन्दाखेरि डिस्काउन्ट पर्सेन्ट अफ एमपी होइन, एमपीको हामीले चाहिँ के गर्नु पर्यो? डिस्काउन्ट पर्सेन्ट निकाल्नु पर्यो। के निकाल्नुको लागि? डिस्काउन्ट प्राइस निकाल्नुको लागि यो फर्मुला हो, हजुरले याद गरेर लेख्नु होला, सिम्पल यति भन्न चाहेँ मैले है। अब क्वेसन नम्बर हामीले चाहिँ अब बीमा हेरौँ, बीमा के सोधिएको छ। क्वेसन नम्बर बीमा हामीलाई चाहिँ के भन्यो त? Find the selling price of the mobile phone। अब यहाँनिर हामीलाई चाहिँ सेलिङ प्राइस सोधिएको छ। अब हामीलाई के थाहा छ भन्दाखेरि यहाँनिर मोबाइल फोन कति रुपियाँको पर्छ? 12,000को पर्छ है। 12,000 हो नि त, 12,000 मोबाइल फोनको के हो त? मार्केट प्राइस हो। अब यसमा चाहिँ 20% डिस्काउन्ट हुन्छ अरे भनेपछि डिस्काउन्ट भएपछि त अलिकति कम पर्ला नि त, 12,000 त पर्दैन, 12,000 त पर्दैन भनेपछि अलिकति सस्तो पर्ला हामीलाई। 20% छुट दिइसकेपछि, डिस्काउन्ट दिइसकेपछि त हामीलाई अलिकति सस्तो पर्छ। भनेपछि अब कतिमा हामीलाई चाहिँ सेल गर्यो होला त है, अथवा सेलिङ प्राइस कति होला त्यो मोबाइल फोनको? त्यसको लागि त पहिला त डिस्काउन्ट कति त, मानौँ 1000 रुपियाँको केही सामान छ है, त्यो सामानमा चाहिँ 100 रुपियाँ डिस्काउन्ट दियो भनेपछि कतिमा बेच्छ त उसले? 1000 रुपियाँको सामानमा 100 रुपियाँ डिस्काउन्ट दियो भने त 900मा बेच्छ। त्यसको लागि त डिस्काउन्ट कति हो त्यो त थाहा हुनु पर्यो नि त। 1000मा चाहिँ कुनै सामान छ, त्यसको चाहिँ कतिमा बेच्छ, कतिमा बिक्री हुन्छ, कतिमा सेल हुन्छ भनेर सोध्यो भने त्यसमा त डिस्काउन्ट दियो कि दिएन भन्ने कुरा आउँला। डिस्काउन्ट दिएको छ यहाँनिर। अब हेरौँ है के मैले यहाँ के भन्न खोजेको भन्दाखेरि सुरुमा त यहाँनिर हामीलाई चाहिँ एमपी थाहा छ भनेको मार्क प्राइस थाहा छ मोबाइल फोनको 12,000 भयो। त्यस्तै डिस्काउन्ट पर्सेन्ट पनि थाहा छ 20%। हामीलाई चाहिँ डिस्काउन्ट कति हो सोधेको छ, त्यसको लागि चाहिँ सोधेको छैन, यो हामीलाई सोधेको सेलिङ प्राइस हो। तर सेलिङ प्राइस सेल गर्नुभन्दा पहिला त डिस्काउन्ट दिन्छ पसलेले होइन, डिस्काउन्ट 20% कति हो त्यो त निकाल्नु पर्ला हामीले, अनि डिस्काउन्ट दिइसकेपछि त सेल गर्ला नि त है। ल अब यहाँनिर चाहिँ डिस्काउन्ट पनि निकाल्नु पर्यो, अनि क्वेसनले भनेको सेलिङ प्राइस पनि निकाल्नु पर्यो है। Now we know discount भनेको अगाडि भर्खर पनि लेखेका छौँ फर्मुला ए नम्बरमा। डिस्काउन्ट भनेको के हो त? डिस्काउन्ट पर्सेन्टेज अफ एमपी हो है। फर्मुला डिस्काउन्टको फर्मुला यो हो। सो यहाँनिर डिस्काउन्ट पर्सेन्ट भनेको 20% अफ भनेको मल्टिप्लाई एमपी कति छ? 12,000 छ। यसलाई चाहिँ यहाँनिर लेखिदिउँ 12,000। त्यसपछि 20को 20 पर्सेन्टलाई हटाउनुको लागि चाहिँ 100ले डिभाइड गर्ने, मल्टिप्लाईको मल्टिप्लाई यो सेम है। अब यसलाई चाहिँ हजुरले सोल्युसन गर्नुहुन्छ भने सल्भ गरेपछि कति आउँछ त? आरएस 2400 आउँछ। भनेको डिस्काउन्ट कति दिएको रहेछ मोबाइल फोनमा? 2400 डिस्काउन्ट रहेछ, भनेको 2400 डिस्काउन्ट भयो। भनेपछि 12,000मा 2400 डिस्काउन्ट भइसकेपछि त सस्तो पर्छ। अब कतिमा बेच्छ त उसले? त्यसको लागि त अब जस्तै अगाडिको इक्जाम्पल जस्तै 1000 रुपियाँमा 100 रुपियाँ छुट भयो भने कतिमा बेच्छ त? 900मा बेच्छ। त्यसको लागि त 1000 रुपियाँमा छुट दिएको रुपियाँ 100 रुपियाँ घटाउनु पर्यो है। त्यस्तै यहाँ पनि के भयो भन्दाखेरि अगेन सेलिङ प्राइस निकाल्नको लागि के गर्नु पर्यो त? पसलेले जुन 12,000 भनेको थियो मोबाइलको सुरुमा, 12,000मा यो डिस्काउन्टलाई कम घटाउनु पर्यो है, छुट घटाउनु पर्यो नि त, छुट रकम डिस्काउन्ट कति दियो? 2400 दियो, 2400, 2400 छ। सो यहाँनिर हामीले सेलिङ प्राइसको फर्मुला लगायौँ, एमपी माइनस डिस्काउन्ट एमाउन्ट है। डिस्काउन्ट एमाउन्ट भनेको यो 2400। अब यहाँ एमपी भनेको 12,000 माइनस डिस्काउन्ट एमाउन्ट भनेको 2400 यो भयो। यो दुइटालाई माइनस गर्दाखेरि चाहिँ कति आयो त? आरएस 9600 आयो। भनेपछि अब त्यो मोबाइल फोन कतिमा सेल हुन्छ? आरएस 9600मा सेल हुन्छ। ल, त्यसपछि अब यहाँ क्वेसन नम्बर सी हेर है। क्वेसन नम्बर सीमा के भन्यो हामीलाई चाहिँ उक्त sorry, if the mobile phone is sold at 20% loss, find the cost price। अब हामीलाई चाहिँ यहाँनिर कस्ट प्राइस सोधेको छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है त, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हजुरको एक्जाममा धेरै जसो हजुरले चाहिँ यसरी यो जुन हाम्रो प्रोफिट लसवाला क्वेसन हुन्छ, यो क्वेसनमा यो क्वेसन चाहिँ छोड्दै छोड्दैन भनेको धेरै जस्तो म्याक्सिमम पेपरहरूमा हजुरले चाहिँ यो क्वेसन भेटाउनु हुनेछ। कस्ट प्राइस निकाल्नेवाला कुन के के कुन अवस्थामा चाहिँ कुन यहाँनिर दिएको के हुन्छ भन्दा या त लस पर्सेन्ट दिएको हुन्छ या त प्रोफिट पर्सेन्ट दिएको हुन्छ। त्यो बेला हामीले चाहिँ कस्ट प्राइस निकाल भन्छ। हजुरले चेक गर्न पनि सक्नुहुन्छ, विभिन्न पेपरहरूमा हजुरले यो क्वेसन भेटाउनुहुनेछ। अब यहाँनिर यसकोमा फर्मुला त अर्को पनि छ, हामीले चाहिँ डाइरेक्ट लस पर्सेन्ट दिएको बेला लस पर्सेन्टको फर्मुला लगाउने हो, तर त्यो फर्मुला मैले यहाँ भन्दैन है। हामीले चाहिँ जे निकाल्नु पर्यो त्यो फर्मुलाबाट बनाउँदाखेरि हजुरको एकदमै छोटो हुन्छ है, छोटो मिठो चाहिन्छ नि त। ल, हामीलाई यहाँनिर के थाहा भयो यो क्वेसनबाट? लस पर्सेन्ट थाहा भयो है। ल, यहाँ हेरौँ है, यहाँनिर लस पर्सेन्ट हामीलाई थाहा भयो 20%। क्वेसनले सोधेको कस्ट प्राइस कतिमा किनिएको रहेछ त मोबाइल भनेपछि अब निकाल्नु पर्यो है। न हो, अब यहाँ हामीले के गरौँ भन्दाखेरि हामीलाई थाहा छ, के थाहा छ? फर्मुला। थाहा छैन भने यो याद गर्नु होला है। यहाँनिर अलिकति बुझ्न पनि जरुरी छ। यो जुन हाम्रो यो कस्ट लस पर्सेन्ट दिएको बेला लस पर्सेन्टको फर्मुला छ नि त, CP minus SP by CP into 100% है, त्यही फर्मुलाबाट बनाएको यो फर्मुला केही नयाँ होइन। अब हजुरले यो याद गर्नु होला, सिपी निकाल्ने बेला चाहिँ यो फर्मुला हुन्छ। प्रोफिटवाला फर्मुला हामीले अर्को सेटमा डिस्कस गरौँला। अहिले चाहिँ यो फर्मुलामा अब भ्याल्यु राखौँ है। यो हेर्नुहोस्, 100को 100 मल्टिप्लाईको मल्टिप्लाई, एसपी भनेको सेलिङ प्राइस कतिमा अहिले भर्खर आन्सर आएको थियो 9600, 100को 100 माइनस माइनस। अनि यहाँ एउटा कुरा ध्यान दिनु होला है, यहाँनिर चाहिँ जुन यो छ लस पर्सेन्ट भनेपछि हजुरले फेरि यहाँ 20% नराख्नु होला है, 20 मात्र राख्नु होला, पर्सेन्ट नराख्नु होला। पर्सेन्ट अलरेडी ब्यालेन्स छ, यहाँ माथि 100ले मल्टिप्लाई भएको छ है। यदि पर्सेन्ट राख्न मन छ भने यता पनि यो ठाउँमा पनि पर्सेन्ट, यो ठाउँमा पनि पर्सेन्ट लगाएर हजुरले फर्मुला पनि चेन्ज गरेर राख्न सक्नुहुन्छ। ठ्याक्कै 20% पनि राख्न चाहन्छ भने यहाँ पनि पर्सेन्ट, यहाँ पनि पर्सेन्ट लगाउनु होला, तर फर्मुला यही हो। फर्मुला यहाँनिर लस पर्सेन्टको ठाउँमा 20 मात्र राख्नु होला है त, पर्सेन्ट नराख्नु होला, यति ध्यान दिनु होला। अनि यो 100को 100 सबैलाई अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो दुइटालाई मल्टिप्लाई गऱ्यौँ यति भयो, अनि 100मा 20 माइनस गर्दाखेरि 80 भयो, यो दुईमा यसले डिभाइड गर्दाखेरि के भयो त 12,000 भयो। भनेको अब जुन सिपी छ, सिपी कति रहेछ त 12,000 रहेछ त्यो मोबाइल फोनको। भनेको the cost price of mobile phone CP is Rs 12,000। ल, यति थाहा भयो है हामीलाई। अब क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा हामीलाई चाहिँ यहाँ के भन्यो त, Karuna has deposited Rs 35,000 in a bank at the rate of interest 12% per year for 2 years। भन्नुको मतलब के भयो त, करुणाले आफूसँग भएको जुन यो 35,000 छ त्यसलाई चाहिँ बैङ्कमा जम्मा गरेछ, कति वर्षको लागि त 2 वर्षको लागि। अनि यहाँनिर इन्ट्रेस्ट रेट कति रहेछ त 12% रहेछ। ल, यति कुरा हामीलाई चाहिँ क्वेसनबाट थाहा भएको छ। अब क्वेसनबाट थाहा भएको कुराहरूलाई यता हामीले चाहिँ लेख्यौँ। क्वेसन नम्बर 3मा यहाँनिर here principal P is equal to 35,000 अनि रेट अफ इन्ट्रेस्ट are कति छ त 12%। यहाँ छ, क्वेसनमै छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ 12%, टाइम 2 वर्ष हो। सो यहाँनिर टाइम भनेको 2 इयर्स। अब यहाँ ए नम्बरमा हेर्नु है त, ए नम्बरमा के भनिएको छ, एकदमै सजिलो छ पेपर अनि हजुरको इक्जाममा एकदमै सजिलो आउँछ, आत्तिनु पर्दैन। ल, अब क्वेसन नम्बर एमा write the formula to find principal, principal find गर्ने फर्मुला लेख भनेको छ। ल, कति सजिलो है। प्रिन्सिपल पी फाइन्ड गर्ने फर्मुला के हो त 100 इन्टु I upon TR, अथवा हजुरले आई अगाडि लेखेर जस्तो याद छ हजुरलाई चाहिँ त्यो लेख्नु होला। यो प्रिन्सिपल फाइन्ड गर्ने फर्मुला हो। कुन बेला त जति बेला हामीलाई चाहिँ इन्ट्रेस्ट, टाइम, रेट दिएको हुन्छ है। ल, प्रिन्सिपल फाइन्ड गर्नु छ भने I into 100 upon TR अथवा 100 I upon TR, हजुरलाई जुन याद छ त्यो लेख्नु होला है त। ल, त्यसपछि चाहिँ यहाँनिर क्वेसन नम्बर बीमा क्वेसन नम्बर बीमा हामीलाई चाहिँ हेर्नु है, यहाँनिर how much interest does Karuna get in 2 years, 2 वर्षमा कति इन्ट्रेस्ट पाउँछ त उसले। अब यहाँ इन्ट्रेस्ट निकाल भनेको छ। So interest I is equal to हामीलाई थाहा छ के हुन्छ त, फर्मुला पिटिआर बाई 100 हुन्छ। अब यहाँ पी भनेको प्रिन्सिपल कति जम्मा गर्दै थियो त उसलाई, 35,000 है त, 35,000 जम्मा गरेको थियो। टाइम कति वर्षको लागि, 2 वर्षको लागि। इन्ट्रेस्ट रेट कति थियो, 12 थियो है, 100 को 100। अब यो सबैलाई सल्भ गर्नुहुन्छ भने हजुरले कति पाउनुहुन्छ, आरएस 8400 भनेको त अब त्यो 35,000 जम्मा गरे बापत 2 वर्षमा उसले कति पाउँछ त, 8400 पाउँछ है। बुझ्नुभयो होला, आशा छ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने एउटा प्यारो कमेन्ट गर्न नभुल्नुहोला। अब क्वेसन नम्बर सी हेरौँ है। यो क्वेसन एकदमै सजिलो रहेको छ। फाइन्ड the amount भनेको छ, अमाउन्ट फाइन्ड गर्ने हामीले। अब यहाँनिर अमाउन्ट फाइन्ड गर्नुको लागि हामीले ए बराबर के हुन्छ त, पी प्लस I हुन्छ है, प्रिन्सिपल प्लस इन्ट्रेस्ट। अब यहाँनिर प्रिन्सिपल भनेको 35,000 है, इन्ट्रेस्ट त भर्खर आएको छ, यो इन्ट्रेस्ट भइहाल्यो। यो दुइटालाई जोड्दाखेरि कति भयो त, आरएस 43,400 भयो। भनेको त्यो अब टोटल फाइनली उसले घर जाँदाखेरि कति रुपियाँ लगेर जान्छ त, 43,400 रुपियाँ लगेर उसले अब घर जाने भयो है। ल, यति थियो क्वेसन नम्बर 3 सम्म। अब क्वेसन नम्बर 4 मा क्वेसनले के भन्यो हेर्नु है। क्वेसन नम्बर 4 एकदमै इजी छ। Find the ratio of 1 meter and 80 centimeter। अब हामीले चाहिँ 1 मिटर र 80 सेन्टिमिटरको रेसियो फाइन्ड गर्नुपर्ने छ। ल, अब यसको लागि चाहिँ सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि यता हेर्नु, रेसियो फाइन्ड गर भनेको 1 मिटर र 80 सेन्टिमिटरको एकदमै सजिलो छ। पहिला त यहाँनिर हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि दुईवटा युनिट सेम गर्नुपर्छ है। जस्तै यहाँनिर सेन्टिमिटर छ, मलाई यो 1 मिटर भनेको कति सेन्टिमिटर हो यो थाहा छ मलाई, कति हो त हजुरलाई पनि थाहा छ होला। 1 मिटर भनेको कति हो, 100 सेन्टिमिटर हो है। 1 मिटर हुनुको लागि 100 सेन्टिमिटर हुनुपर्छ। सानो क्लासमा पढेको हामीले याद गर्नु होला, थाहा छैन भने एकदमै काम लाग्छ। 1 मिटरको ठाउँमा हामीले के लेख्यौँ, 100 सेन्टिमिटर लेख्यौँ है त। सुरुमा 80 सेन्टिमिटरको 80 सेन्टिमिटर। अब यहाँ तलमाथि सेन्टिमिटर सेम छ, सेन्टिमिटर सेन्टिमिटरलाई काटिदिउँ अनि एउटा जिरोले एउटा जिरो काटिदिउँ, भनेको यहाँ माथि 10 अनि तलपट्टि 8 बाँकी रहन्छ। अब 10लाई हामीले के लेख्न सक्छौँ, 5 इन्टु 2, किनकि 5 इन्टु 2 कति हुन्छ त, 10 हुन्छ। त्यस्तै 8लाई पनि हामीले के लेख्न सक्छौँ, 4 इन्टु 2 लेख्न सक्छौँ। अब यहाँ तलमाथि 2 2 सेम हुन्छ भनेको 2ले 2 काटिदिउँ, यहाँ 5/4 बाँकी रहन्छ। अब यसलाई रेसियोमा लेख भनेको थियो, सो 5:4 भनेको हाम्रो रेसियो भयो है। ल, अब क्वेसन नम्बर 4b हेरौँ। अब यहाँ क्वेसन नम्बर 4b मा हामीलाई चाहिँ convert the number 3.45 into 10 to the power 4 in scientific notation into decimal number। अब यो जुन साइन्टिफिक नोटेसनमा भएको के छ त, यो नम्बर छ है, यो नम्बरलाई हामीले चाहिँ डेसिमल नम्बरमा कन्भर्ट गर्नुपर्ने छ। एकदमै यो पनि इजी क्वेसन रहेको छ। अब यसमा चाहिँ हामीलाई सुरुमा यो क्वेसन दिएको हामीलाई चाहिँ यसलाई चाहिँ लेखेँ मैले। अब यो जस्ताको त्यस्तै छ, मल्टिप्लाई 10 टु the power 4 भनेको कति हो त, 10,000 हो, सजिलो हो यता। यो अब यहाँ हेर्नु त, चारवटा जिरो लेख्ने है, 4 0 चाहिँ लेख्ने, कति भयो 1 2 3 4 है त, 1 लेख्ने अनि चारवटा जिरो लेख्नु होला, 1 2 3 4। त्यसपछि यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त, यति आउँछ। यो त हजुरलाई आइहाल्छ है त, मैले अघिल्लो भिडियोमा पनि हजुरलाई सिकाएको थिएँ। ल, यति चाहिँ हाम्रो चाहिँ यो डेसिमल नम्बर हो, यसमा कन्भर्ट भयो। यो साइन्टिफिक नोटेसनमा थियो, अब डेसिमल नम्बरमा पुगिसक्यो। यति गर्नुहुन्छ भने हजुरले इजिली 1 मार्क्स पाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर सीमा हेरौँ है। क्वेसन नम्बर सीमा if 3 x 6 8 are in proportion find the value of x भनेको छ। यो सबै प्रोपोर्सनमा छन् भने यहाँनिर एक्स भनेको कति हो यो निकाल भनेको छ। अब यहाँ प्रोपोर्सनमा भएको हुनाले हामीले के गर्नु पर्यो त, यो पहिलो दुईटा यो है, यो पहिलो दुईटाको जुन यहाँनिर रेसियो हुन्छ यो चाहिँ यो दुईटाको रेसियोसँग इक्वल हुन्छ। सो यो 3/x केसँग बराबर हुन्छ त, 6/8सँग। त्यही मैले यहाँनिर लेखेको 3/x equals कतिसँग त, 6/8सँग। अब क्रस मल्टिप्लाई गरौँ। अब यहाँ हेर्नु, यो 3 इन्टु 8 है, 3 8 जार 24, अनि यहाँनिर 6 इन्टु एक्स 6x, एक्सको भ्यालु फाइन्ड गर्ने हो। सो 6लाई उतापट्टि लगेर डिभाइड गरौँ, 24 जस्ताको त्यस्तै। अब यो 6लाई यता आएर डिभाइड गरौँ, कति हुन्छ त, यो एक्स जस्ताको त्यस्तै रह्यो, यो डिभाइड गर्दाखेरि 4 भयो। एक्स भनेको कति रहेछ यहाँ, 4 रहेछ है त। Therefore x is equal to 4। ल, त्यसपछि क्वेसन नम्बर डीमा अब यो जुन हाम्रो नम्बर छ है 101010 बेस 2 है, is a base 2 means binary number, convert the number into decimal number system। अब यो एउटा बाइनरी नम्बर हामीलाई दियो अथवा बेस 2 नम्बर दियो हामीलाई चाहिँ, यो नम्बर भनेको बाइनरी नम्बर है, हजुरलाई थाहा नै छ। अब यो नम्बरलाई हामीले चाहिँ डेसिमल नम्बर सिस्टममा कन्भर्ट गर भनेको छ।
एकदमै यो पनि के रहेको छ, सजिलो रहेको छ। ल अब यसमा सुरुमा चाहिँ जुन यो नम्बर थियो यसलाई चाहिँ हामीले लेख्यौँ ए नम्बर। अब यहाँनिर चाहिँ हामीलाई थाहा छ यो 1 सँग यो के गर्ने, 2 को मल्टिप्लाई 1 इन्टु 2 लेख्ने है त, 1 इन्टु 2 प्लस 0 सँग पनि 2 को 0 इन्टु 2, यो पावरको अहिले हेरौँला, प्लस त्यसपछि यो 1 सँग पनि 2 को 1 इन्टु 2, त्यस्तै 0 सँग पनि 2 को जस्तै 0 इन्टु 2, त्यस्तै फेरि 1 सँग 0 सँग पनि 2 को, 1 सँग मल्टिप्लाई 2 को, 0 सँग पनि 2 को। अब यहाँबाट पावर भर्दै जाने 0बाट 0 1 2 3 4 5 2 को पावर भर्यौँ है। त्यसपछि यहाँनिर चाहिँ 2 को पावर 5 भनेको कति हो, 32, 32लाई 1 सँग मल्टिप्लाई गर्यो भने 32 1 जा 32 प्लस 0लाई अब जुनसुकै नम्बरसँग मल्टिप्लाई गर्दाखेरि 0 नै हुन्छ, प्लसको प्लस। अब यहाँ 2 क्युब भनेको 8 हो, 8 1 are 8 plus अब यहाँ 0सँग मल्टिप्लाई गर्दाखेरि 0 नै हुने भयो है। अनि त्यसपछि प्लस अनि यहाँ 2 को पावर 1 भनेको 2 नै हो, 2 1 2 प्लस 0 को मल्टिप्लाई योसँग गर्दाखेरि 0 नै भयो है। अब यो 32 मा 8 जोडौँ 40, 40 प्लस 2 42, इजी छ नि है। ल अब सबभन्दा इम्पोर्टेन्ट क्वेसन नै भनौँ, धेरै सोध्ने क्वेसन हो यो एकदमै। अनि यहाँबाट हामीले 5 नम्बर निकाल्न सक्छौँ, 5 मार्क्सको क्वेसन हो, एकदमै सजिलो पनि छ, अप्ठ्यारो छैन, सजिलो छ। हेरौँ है। अब यहाँनिर हामीलाई के भन्यो त, the length of a rectangular surface is 10 meters and the perimeter is 32 meters। अब यहाँ लेन्थ पनि थाहा छ, रेक्ट्याङ्गुलर सर्फेस रहेछ, त्यसको लेन्थ थाहा छ है, त्यस्तै त्यसको पेरिमिटर थाहा छ। अनि त्यसपछि क्वेसन नम्बर एमा चाहिँ के भयो त, write the formula to find perimeter of rectangle। हामीले अब फर्मुला लेख्नु पर्यो पेरिमिटर फाइन्ड गर्ने रेक्ट्याङ्गलको। आहा कति सजिलो है। ल यता हेरौँ, अब यहाँ हामीलाई चाहिँ length of rectangular surface L 10 meter क्वेसनले दिएको है। पेरिमिटर अफ रेक्ट्याङ्गुलर सर्फेस कति त, पी भनेको 32 मिटर। अब ब्रेथ चाहिँ छैन है त, त्यो निकाल्नु पर्ने हो ब्रेथ तल गएर हामीले। अब ए नम्बरमा फर्मुला फाइन्ड गर भनेको थियो, फर्मुला लेख भनेको थियो है। The formula to find perimeter of rectangle P equals के हो त, 2 टाइम्स एल प्लस बी हो। यो सजिलो फर्मुला है, एकदम सानो क्लासदेखि पढेको फर्मुला। ल यो फर्मुला हामीले लेख्यौँ, 1 नम्बर आयो है। अब 4 नम्बर बाँकी छ हाम्रो। क्वेसन नम्बर बीमा find the breadth of surface of the surface। अब जुन यो रेक्ट्याङ्गुलर सर्फेस छ यसको ब्रेथ निकाल, कति सजिलो। अब यसको लागि चाहिँ के गर्न सक्छौँ त, यहाँ हेर्ने है क्वेसनमा कुनै कुनै बेला एरिया दिएको हुन्छ, कुनै बेला पेरिमिटर दिएको हुन्छ। अहिले के छ, पेरिमिटर दिएको छ, जे दिएको छ त्यसको फर्मुला लगाउने। अब यहाँ ब्रेथ निकाल भन्यो, हामीले चाहिँ के थाहा छ त, पेरिमिटर थाहा छ, 32 मिटर हो होइन है। Perimeter P is equal to 32 meter। अब पेरिमिटर थाहा छ भने पेरिमिटरको फर्मुला लगाउनु, हजुरले यसरी याद गर्नु होला है त। पेरिमिटर दिएको बेला पेरिमिटरको फर्मुला लगाउने, एरिया दिएको बेला एरियाको फर्मुला लगाउने, त्यहाँबाट जुन चाहियो त्यो निकाल्न सक्छौँ है त। धेरै जसो केसमा बन्छ है, बन्छ हजुरको यो क्लासमा त्यतिमा बन्छ, हजुरले त्यही युज गरेर बनाउनु होला है। अहिले हेरौँ है त, पेरिमिटरको फर्मुला के हो त, 2 टाइम्स एल प्लस बी जुन माथि लेखेको थियौँ त्यही फर्मुला यहाँ युज गरे भयो। त्यसपछि यो 32 मिटर लेखेन, यहाँभित्र पनि लेख्नु पर्थ्यो, मैले त्यही भएर यहाँबाट छोडेको, हजुरले लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन, नलेखे पनि लास्टमा लेख्नु होला है। अब हेरौँ यो जस्ताको त्यस्तै यो लाइनसम्म केही छैन। अब यहाँनिर हेर्नु है, यो जुन यो ब्राकेट भनेको मल्टिप्लाईमा हुन्छ, यो 2 मल्टिप्लाईमा भएको वालालाई यहाँ यतापट्टि लग्दाखेरि के हुन्छ त, डिभाइडमा जान्छ 2 है। अब त्यसपछि यो एल प्लस बी भनेको, अब यहाँ एल भनेको हामीलाई थाहा छ कति हो त, लेन्थ कति हो, 10 हो। सो यहाँनिर चाहिँ हामीले चाहिँ अब यहाँ लेन्थको ठाउँमा 10 लेख्यौँ, प्लस ब्रेथ निकाल्ने हो बी जस्ताको त्यस्तै है। अनि अब यसपछि यो 32लाई 2ले डिभाइड गर्दाखेरि कति भयो त, 16 है, 16 भयो। त्यसपछि यो जस्ताको त्यस्तै ब्रेथ निकाल्ने हो भने 10लाई यता ल्याएर के गर्नु पर्यो त, यो प्लसमा छ भने यता आउँदाखेरि माइनस हुन्छ, सो 16 अनि यो प्लस 10 यता आएर माइनस 10। त्यसपछि यो बी भनेको यहाँ बी जस्ताको त्यस्तै 16मा 10 माइनस गर्दाखेरि 6 मिटर भनेको ब्रेथ कति रहेछ त, 6 मिटर रहेछ। यो पनि हजुरले आशा छ सजिलै बुझ्नुभयो होला, केही अप्ठ्यारो छैन है यसमा। ल त्यसपछि यहाँनिर क्वेसन नम्बर 5 को क्वेसन नम्बर अब यहाँ हेरौँ, क्वेसन नम्बर सी है। ल हजुरले पनि यता पढ्नु, how much does it cost to color the surface at the rate of Rs 100 per square meter। अब यहाँनिर चाहिँ हामीले चाहिँ कति खर्च लाग्ला त, के गर्न खर्च लाग्ला भन्दाखेरि कलर गर्नु पर्यो है, कलर गर्नु पर्यो पर मिटर स्क्वायरमा है, 100 रुपियाँको दरले कलर गर्दाखेरि जम्मा कति खर्च लाग्छ। कति सजिलो क्वेसन है, इम्पोर्टेन्ट क्वेसन हो, हजुरले दैनिक जीवनमा पनि काम लगाउन सक्नुहुन्छ यो क्वेसनलाई त। ल अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के भयो भन्दा यो हेर्नु है त, पर स्क्वायर मिटर भनेको 1 स्क्वायर मिटर है, 1 मिटर स्क्वायर। मिटर स्क्वायर के को फर्मुला हो? मिटर स्क्वायर, मिटर स्क्वायर त सरी फर्मुला भनिरहेको छु, के को युनिट हो मिटर स्क्वायर? मिटर स्क्वायर भनेको त एरियाको युनिट हो, भनेको यहाँनिर एरिया थाहा निकाल्नु पर्ने हुन्छ है हामीले। कुनै बेला चाहिँ जस्तै कुनै बेला त भन्छ नि त यतापट्टि तारबार लगाउनु पर्यो है, वायर लगाउनु पर्यो चारैतिर भनेपछि त्यहाँनिर लेन्थको कुरा हुन्छ है। जस्तै यहाँ पेन्ट लगाउनु पर्यो, एउटा रेक्ट्याङ्गुलर सर्फेस छ त्यसमा पेन्ट लगाउनु पर्यो भने पेन्ट त यसरी लगाउनु पर्छ, पुरै एरियामा लगाउनु पर्छ। त्यहाँनिर हामीले एरिया फाइन्ड गर्नुपर्ने हुन्छ। त्यस्तै मानौँ हजुरको एउटा कोठा छ अरे, रेक्ट्याङ्गुलर रुम छ, त्यसको अब यहाँनिर भुइँमा हामीले के गर्छौँ त, कार्पेट बिछ्याउनु पर्यो भनेपछि त्यहाँनिर कार्पेट पनि के हुन्छ त, छेउछेउमा त कसले बिछाउँछ भनेपछि पुरैमा बिछाउनु पर्छ भने त्यो बेला पनि हामीले एरिया निकाल्नु है त। जुन बेला हामीले के गर्नुपर्छ त, छेउछेउमा है, छेउछेउमा काम गर्नुपर्ने हुन्छ, छेउछेउमा काम गर्नुपर्ने हुन्छ, त्यो बेला हामीले चाहिँ पेरिमिटर निकालौँला। जुन बेला चाहिँ पुरैमा काम गर्नुपर्ने हुन्छ त्यो बेला एरिया निकाल्नु। अहिले पेन्ट हो, पेन्ट त पुरैमा काम गर्नु पर्यो, त्यो बेला हामीले चाहिँ एरिया निकाल्नुपर्ने हुन्छ। सो यहाँनिर here area of rectangular surface A is equal to L into B। अब यहाँ लेन्थ भनेको 10 मिटर मल्टिप्लाई ब्रेथ भनेको 6 मिटर, यो हजुरलाई अगाडि थाहा नै छ। त्यसपछि 10 into 6 60 meter into meter meter square है। Now cost to color the surface at the rate of Rs 100 per square meter equal to, अब यहाँनिर जम्मा कति खर्च लाग्ला त 1 मिटर स्क्वायरमा है, 1 मिटर स्क्वायरमा कलर गरेको, 1 मिटर स्क्वायरमा कलर गरेको 100 रुपियाँ लाग्छ है। 1 मिटर स्क्वायर मानौँ ल, एउटा त्यो रेक्ट्याङ्गुलर सर्फेस थियो, यतिमा कलर गर्नुहुन्छ भने 100 रुपियाँ लाग्छ भने यसरी कलर गर्नु पर्ला, यही रेटमा कलर गर्नु पर्यो भने जम्मा कति खर्च, यो सबै कलर गर्नु पर्यो, पुरै कलर गर्नु पर्यो भने कति खर्च लाग्ला, बढी लाग्ला कि कम लाग्ला? अफकोर्स बढी लाग्ला है। त्यही भएर त्यो बढी लाग्छ भनेपछि हामीले के गर्ने भन्दाखेरि यो जुन युनिट रेट छ यसलाई हामीले चाहिँ एरियासँग मल्टिप्लाई गर्ने है। जुन यो 60 छ, 60सँग यसको 100 को मल्टिप्लाई गर्ने, 60 इन्टु 100 यहाँनिर अब गर्दाखेरि आरएस 6000 भयो। भनेपछि जम्मा त्यहाँ कलर गर्दाखेरि कति खर्च लाग्ने रहेछ त, कस्ट कति पर्ने रहेछ हामीलाई चाहिँ 6000 पर्ने रहेछ है। त्यसपछि क्वेसन नम्बर 5D। अब यहाँ क्वेसन नम्बर 5D मा के भनिएको छ हेरौँ है। क्वेसन नम्बर 5D मा हामीलाई चाहिँ के भन्यो त, find the ratio of the length and the breadth of the surface। Ratio find गर्ने लेन्थ र ब्रेथको, कति सजिलो यो नि है। रेसियो फाइन्ड गर भनेको लेन्थ एल र ब्रेथ बी को। लेन्थ एल भनेको हामीलाई थाहा छ लेन्थ 10 मिटर हो, ब्रेथ कति हो 6 मिटर हो। अब यहाँ मिटरले मिटर क्यान्सल गरिदिउँ है, 10 भनेको चाहिँ 10, 6 को 6 लेखेँ। अब यहाँ 10 भनेको हामीलाई थाहा छ 5 इन्टु 2 10 हुन्छ, त्यही भएर 10 को ठाउँमा 5 इन्टु 2 लेखिदिउँ। 6 को ठाउँमा कति इन्टु 2, 3 इन्टु 2 होइन, 3 इन्टु 2 कति हुन्छ 6 हुन्छ। अब 2 ले 2 क्यान्सल गरौँ, के बाँकी रह्यो त 5 माथि 3 तल, 5/3। अब यसलाई रेसियोमा लेख्दाखेरि 5:3 चाहिँ हाम्रो लेन्थ र ब्रेथको रेसियो रहेछ है। यो नि हजुरले चाहिँ मजाले बुझ्नुभयो होला। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हामीलाई चाहिँ find the value of x to the power 0 plus y to the power 0 plus z to the power 0, यसको भ्यालु फाइन्ड गर भनेको छ। यो नि झुक्याउनुको लागि सोधिएको छ, भनेको झुक्याउनु भन्दा धेरै विद्यार्थीहरूले गल्ती गर्छन् है। हामीलाई के थाहा छ त, कसैको पनि पावर 0 भयो, 0 बाहेक कुनै पनि जुनसुकै अल्जेब्रिक नम्बर, अल्जेब्रिक भेरिएबल छ अथवा जुनसुकै नम्बर छ है, त्यो नम्बरको पावर 0 हुन्छ भने है, 0 बाहेक हामीलाई थाहा छ 1 लेख्नुपर्छ है। पढेका छौँ नि त, सानो क्लासदेखि नै पढिरहेछौँ है। 2 को पावर 0 कति 1 है, 1000 पावर 0 1 यसरी लेख्छौँ। फेरि विद्यार्थीहरूले यहाँ पावर 0 देखेर डाइरेक्ट आन्सर 1 लेखिदिन्छन्, गलत हुन्छ। अब यहाँ के गल्ती गर्नु हुँदैन भन्दाखेरि यो प्लस छ भनेपछि यसको भ्याल्यु 1, यसको भ्याल्यु 1, यसको भ्याल्यु 1, तिनवटा 1 आउँदाखेरि त 3 होला नि है। त्यही भएर यहाँ एक्सको पावर 0 भनेको 1 plus y to the power 0 भनेको पनि 1 plus z to the power 0 भनेको पनि 1। अब यहाँ 1 प्लस 1 प्लस 1 कति हुन्छ त 3 हुन्छ है। ल त्यसपछि क्वेसन नम्बर 6B मा है हामीलाई सिम्प्लिफाई गर्न भनेको छ यो दुईवटा अल्जेब्रिक फ्र्याक्सनको। ल कति सजिलो। अब यो दुईटालाई मैले पहिला लेखेँ अनि यहाँ तलपट्टि हेरौँ, यो हेर्नु डिनोमिनेटर हाम्रो के छ त सेम छ, एलसिएम लिने हो, कमन छ हाम्रो यहाँनिर x plus y common, x plus y भयो। एलसिएममा कमन इन्टु रिमेनिङ हुन्थ्यो, कमन मात्र भयो किनकि रिमेनिङ त अब यहाँ केही बाँकी नै छैन भने तल एउटा एक्स प्लस वाई मात्र हुने भयो है। अब यहाँ हजुरलाई थाहा नै छ एक्स प्लस वाईले एक्स प्लस वाईलाई क्यान्सल गर्यो भने केही बाँकी रहँदैन, केही बाँकी रहेन भने केही नगर्ने, खालि एक्स स्क्वायरले सार्ने, माइनस योले यसलाई क्यान्सल गरौँ, ट्रिक हो है त, योले यसलाई चाहिँ डिभाइड गर्दाखेरि के बाँकी रहन्छ, केही पनि बाँकी रहँदैन। यहाँ तल त बाँकी नरहेपछि यो माथिको जस्ताको त्यस्तै लेख्ने है त, माइनस वाइ स्क्वायरलाई जस्ताको त्यस्तै है। त्यसपछि x square minus y square भनेको फर्मुला जस्तो भयो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीलाई थाहा छ, a minus b a plus b। त्यस्तै एक्स स्क्वायर माइनस वाइ स्क्वायरको फर्मुला एक्स माइनस वाइ अनि एक्स प्लस वाइ भयो है। तलपट्टि एक्स प्लस वाइ छँदैछ, माथि तल सेम भएपछि डिभाइड गरिदिउँ भनेको क्यान्सल गरिदिउँ, यहाँनिर के बाँकी रह्यो त एक्स माइनस वाइ है। यो नि हजुरले मजाले बुझ्नुभयो होला। अब क्वेसन नम्बर 6 सम्म फिनिस भयो भनेको हाम्रो 1 आवर यतिमा फिनिस हुनुपर्छ कमसेकम है। यति फिनिस भएपछि अब क्वेसन नम्बर हामीले चाहिँ अब 7तिर लागौँ है। क्वेसन नम्बर 7मा हामीलाई चाहिँ अब के भन्यो त, two equations are given below। यहाँ दुईवटा इक्वेसन हामीलाई दिएको छ। ल, दुईवटा इक्वेसन हामीलाई चाहिँ यहाँनिर दिएको छ। अब हेर्नुहोस् त यहाँ 2x plus y equal 8 and यहाँ x plus y equal to 5, यो दुईवटा इक्वेसन छ हामीसँग। अब यहाँनिर चाहिँ क्वेसन नम्बर एमा what are the system of equation called, यो जुन इक्वेसनहरू छ यो दुईवटा इक्वेसनहरू हेरेर हामीले चाहिँ यो यस्तो कस्तो इक्वेसन हो त, कुन टाइपको इक्वेसन यो लेख भनेको हो, यो सिस्टमलाई कस्तो इक्वेसन भनिन्छ भनेर हो। ल, अब यहाँनिर चाहिँ यो दुईवटा इक्वेसनलाई मैले चाहिँ यहाँनिर पहिला त लेखेँ है, यो इक्वेसन नम्बर 1 इक्वेसन नम्बर 2 भने। अब यहाँ ए नम्बरमा कस्तो टाइपको इक्वेसन हो है, यो सिस्टमलाई के भनिन्छ भनेको थियो, the system of equations are called simultaneous equations है। यो साइमल्टेनियस इक्वेसन भयो है, थाहा छ हामीलाई चाहिँ पढेकै कुरा हो। त्यसपछि क्वेसन नम्बर बीमा सल्भ the अब equations by using graph. ल, अब ग्राफको युज गरेर हामीले चाहिँ सल्भ गर्नु पर्यो है। यसमा चाहिँ हजुरको अलिकति टाइम लाग्छ, धेरै टाइम लाग्दैन तर अलिकति चाहिँ टाइम लाग्छ। भनेपछि हजुरले चाहिँ अलि यो ग्राफवाला क्वेसनहरू है त, दुईवटा ग्राफवाला क्वेसन, एउटा यो क्वेसन भयो, एउटा यो रोटेसन गर्ने क्वेसन, यो दुईवटा क्वेसनमा अलिकति टाइम धेरै लाग्छ, धेरै भन्दा नि यो क्वेसनमा भन्दा नि यो क्वेसनमा अलिकति बढी लाग्न सक्छ, किनकि अलिक स्पिड बढाउनु पर्ने हुन्छ, अलिक धेरै लेख्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ स्पिड बढाएर चाहिँ यसलाई चाहिँ सल्भ गर्नु होला, नत्र हजुरको क्वेसनहरू छुट्न सक्छन् है त। अथवा हजुरले यो दुईवटा क्वेसनलाई लास्टमा गर्दा नि भयो है। लास्टमा यो दुईवटा क्वेसनले गर्दाखेरि 5 नम्बरको क्वेसन हो, ए प्लस इम्पोर्टेन्टको हो है, ए प्लस आउँछ यो सल्भ गर्नुभयो भने, अनि अरू पनि सही हुनु पर्यो। त्यसको लागि यो यसमा टाइम धेरै लाग्छ, यसलाई चाहिँ लास्टमा गर्दा नि भयो है त। इक्जाममा हजुरलाई अरू क्वेसनमा टाइम पुग्दैन भनेपछि यो दुईवटा क्वेसनलाई लास्टमा गर्ने है, अरू धेरै क्वेसन छुट्न सक्छन् नत्र। ल, क्वेसन नम्बर बीमा सुरुमा जुन यो इक्वेसन नम्बर 1 थियो यसलाई चाहिँ मैले यहाँ सारेँ है, फ्रम इक्वेसन 1 भनेपछि यहीलाई सारेँ मैले। त्यसपछि यहाँनिर चाहिँ हेर्नु है, वाइ जस्ताको त्यस्तै, अब वाइलाई एक्लो बनाउनुको लागि मैले दुई एक्सलाई यतापट्टि लेखेँ भनेर बुझ्नुहोस्, 8 अनि यो प्लस दुई एक्स होइन, प्लस यतापट्टि आएर के हुन्छ त माइनस दुई एक्स है। यो इक्वेसन नम्बर 3 भनिदिएँ है। अब putting x equal 1 2 3 in equation number 3। ल, अब हामीले चाहिँ के गर्नु पर्यो त, यो 3 नम्बर इक्वेसनमा एक्स छ यहाँनिर, एक्सको ठाउँमा 1 2 3 राखेँ। हजुरले यो भ्याल्यु नै यही राख्नुपर्छ भन्ने जरुरी छैन, जुनसुकै भ्याल्यु राख्न सक्नुहुन्छ, धेरै ठुलो भ्याल्यु नराख्नु होला, फेरि ग्राफमा देखाउनु पनि अलिकति बवाल हुन्छ, झन्झट हुन्छ। सो ठिकठाक भ्याल्यु राख्दाखेरि हजुर जुनसुकै राख्दा हुन्छ है त, जुनसुकै ऱ्यान्डम नम्बरहरू राख्दा हुन्छ, हजुरले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ है। कमसेकम दुईवटा भ्याल्यु चाहिँ राख्नु होला। मैले यहाँ तिनवटा भ्याल्यु युज गरेँ, हजुरले चारवटा पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ एक्सको ठाउँमा 1 2 3 राखेँ। अब हेरौँ है, यहाँनिर एउटा टेबल बनाउने, एक्स लेख्ने, वाइ लेख्ने, यो तिनवटा कोठा बनाउने, किनकि तिनवटा भ्याल्यु राख्नु छ, तलमाथि दुइटैमा एक्स वाइ, एक्सको पनि तिन, वाइको पनि तिन तिनवटा बक्सहरू बनाउने यहाँनिर। त्यसपछि यो एक्सको लाइनमा 1 2 3 लेख्ने है त, यहाँ 1 2 3 राखौँ भनेको थिएँ, सो यहाँनिर 1 2 3 राख्ने। अब वाइको भ्याल्यु कति आउँछ यहाँ लेख्ने हो, हेरौँ है त। यहाँ यो 1 भयो भने यो 2 यहाँनिर मल्टिप्लाई हो कि होइन भयो भने यहाँ 1 हुन्छ है, 2 मल्टिप्लाई 1, 2 1 जा 2, अनि यहाँ 8मा चाहिँ माइनस गर्नु पऱ्यो, यसको भ्याल्यु 2 भएको छ है, 2 1 जा 2, 8मा 2 माइनस गर्दाखेरि 6, ठिक छ। ल, त्यसपछि 2 राखौँ है त, यहाँनिर 2 राखौँ, 2 इन्टु 2 4, अब 8मा 4 माइनस भयो भने 4 है। त्यसपछि 3 राखौँ, हेरौँ यहाँनिर 3 राख्दाखेरि 2 इन्टु 3 कति हुन्छ त 6 हुन्छ, 6। अब यहाँ 8मा चाहिँ माइनस गर्नु पऱ्यो 6 भनेपछि 8मा 6 माइनस गर्दाखेरि 2। बुझ्नुभयो है ल, है बुझ्नुभयो भनेपछि हजुरले चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। त्यसपछि so the points of line are, जुन यो लाइन छ हाम्रो इक्वेसन नम्बर 1, जुन यो लाइन छ, अथवा हजुरले यो पनि बुझ्न सक्नुहुन्छ, जुन यो लाइन छ यो लाइनका पोइन्टहरू के के भयो त यहाँबाट हामीले एउटा 1 कमा 6 भयो, 1 कमा 6, अर्को 2 कमा 4 है, त्यस्तै अर्को 3 कमा 2 भयो। अब अगेन फ्रम इक्वेसन नम्बर 2, जस्तै यहाँनिर हामीले यति जे जे गऱ्यौँ सेम अब हामीले अझै गर्नुपर्छ, ठिक छ। ल, त्यसपछि अब यहाँनिर चाहिँ इक्वेसन नम्बर 2 बाट जुन हाम्रो यो इक्वेसन थियो यसलाई चाहिँ मैले यहाँनिर लेखेँ है। ल, यसबाट हामीले चाहिँ यहाँ एउटालाई एक्लो बनाउने हो। यहाँ फेरि मैले वाइलाई एक्लो बनाएँ, एक्सलाई उता लग्नु पऱ्यो, यसको लागि minus x 5 minus x equation number 4 भने पुटिङ एक्स इक्वल यहाँनिर यहाँ यतापट्टि हेर्नु है, यो वाइको भ्यालु निकाल्नुको लागि यहाँ के गएको छ, एक्स गएको छ भने एक्सको ठाउँमा राख्ने, यहाँ जे छ त्यसको ठाउँमा चाहिँ भ्यालुहरू पुट गर्ने हजुरले। Putting x equal to 1 2 3 in equation number 4, यहाँ 1 2 3 राख्ने। फेरि भन्नु होला यहाँ पनि सेम, यहाँ पनि सेम, के सेम सेम राख्नुपर्छ सर भनेर कमेन्ट गर्नु होला। जुनसुकै राख्दा हुन्छ, सेम राख्दा पनि हुन्छ, दुइटै ठाउँमा फरक फरक भ्यालुज राख्दा हुन्छ, जुन मर्जी त्यो राख्ने है, केही जबरजस्ती हुँदैन यसमा। जुनसुकै राखे पनि आन्सरै सेम आउने हो, आन्सर सेम आउँछ। हजुरले सही बनाउनु भयो भने आन्सर सेम आउँछ। हजुरले ढुक्कसँग आफ्नो इच्छा अनुसार भ्यालु राख्दा हुन्छ। मैले 1 2 3 1 2 3 राखिरहेको छु किनकि मलाई यही मनपर्छ, हजुरले अरू राख्दा नै हुन्छ है। ल, अब यहाँ हेरौँ है, फेरि यहाँ 1 राखेर होइन, फेरि अब हजुरले यो बक्स बनाउनु होला, यो एक्सको ठाउँमा 1 2 3 राख्ने भने एक्सको अगाडिपट्टि 1 2 3 लेख्नु होला, यो खाली हुन्छ त्यो बेला। अब मैले त भरेको छु नि त, हजुरको त खाली होला नि त सल्भ गर्दाखेरि। अब यहाँनिर वाइको ठाउँमा कति भ्यालु आउला त हेर्नु है त, 1 राखेर एक्स 1 हुँदाखेरि यो यहाँनिर एक्सको ठाउँमा 1 हुँदाखेरि 5 माइनस 1 भनेको कति हुन्छ त, 5 माइनस 1 भनेको कति हुन्छ, 4 हुन्छ। सो 4 लेख्ने है, बुझ्नुभयो। ल, त्यसपछि यहाँ वाइको अब अर्को भ्यालु कति आउला त, 2 हुँदाखेरि, यो एक्स 2 हुँदाखेरि एक्सको ठाउँमा 2 लेख्दाखेरि कति होला त, 5 माइनस 2 भनेको कति होला, 3 होला, वाइको ठाउँमा 3 लेख्ने। त्यसपछि एक्सको भ्यालु, यहाँ एक्सको भ्यालु 3 हुँदाखेरि यहाँ 3 भयो भने 5 माइनस 3, 5 माइनस 3 भनेको 2, वाइको भ्यालु कति आउला, 2 आउला। बुझ्नुभयो होला है त यो पनि। ल, so the points of line are, जुन यो लाइन थियो हाम्रो, यो लाइन है, यसको लाइनका पोइन्टहरू के भयो त, 1, 4 है, त्यस्तै यो 2, 3 अनि त्यस्तै 3, 2 भए। अब now plotting this points in the graph paper. अब यहाँ हामीले चाहिँ के गर्नु पर्यो त, ग्राफ पेपरमा यो जुन पोइन्टहरू आयो, यताको तिनवटा पोइन्ट र यताको तिनवटा पोइन्ट, यो तिन तिनवटा पोइन्टलाई हामीले ग्राफमा प्लट गर्नु पर्यो। ल, मैले यहाँ ग्राफमा प्लट गरेको छु है। अब यहाँ क्वेसन नम्बर 7 बीको आन्सर हजुरले पनि इक्जाममा लेख्न सक्नुहुन्छ। बाइचान्स छुट्टियो भने, यो पेज छुट्टियो भनेपछि हजुरलाई हेर्न सजिलो होला कपी चेक गर्नलाई। सो हजुरले चाहिँ यो क्वेसन नम्बर लेख्दा राम्रो। ल, अब यो जुन ल्याङ्ग्वेज छ यसको पछाडि लेख्दा नि हुन्थ्यो है, यो पेजमा लेख्दा नि हुन्थ्यो, यसको यतापट्टिको यो पेजमा लेख्दा हुन्थ्यो, तर मैले लेखेन, मैले यही कपीमा लेखेँ। अब हजुरले पनि यस्तै गर्न सक्नुहुन्छ। पछि यसलाई चाहिँ कता कता राख्ने होला भनेर हजुरले चाहिँ डाउट भयो भने यसको यो पछाडिपट्टि केही नलेख्नु होला है, अनि योलाई चाहिँ यता स्टेज गराइ माग्नु होला है त, यसरी यता यसलाई स्टेज गराइ माग्नु होला, ठिक छ। यसरी स्टेज गराउँदाखेरि त भइहाल्यो नि है। ल, अब हेरौँ है त, यो पोइन्टहरूलाई मैले यहाँ प्लट गरेको छु। अब हेर्नु है, सुरुमा हेर्नु 1, 6 थियो, सुरुमा त हजुरले बनाउनु होला x axis y axis 1 2 3 4 भर्नु होला। 1, 6, अब सुरुमा 1 अनि 6 भनेपछि माथि जानु पऱ्यो, 6 भनेको यहाँनिर एउटा पोइन्ट भयो 1, 6 लेख्दै गर्नु होला। त्यस्तै 2, 4 अर्को पोइन्ट हो हाम्रो, भनेपछि 2 यता 4 माथि, 4 माथि भनेको यो पोइन्ट 2, 4 है। त्यस्तै 3, 2 छ भनेपछि यतापट्टि 3 माथि 2, यो पोइन्ट भयो 3, 2, यो तिनवटा पोइन्ट भयो, पहिला त 1 2 3 पोइन्ट भयो, अनि यो एउटा पहिलो इक्वेसनको पोइन्टहरू छ है त। त्यही भएर यो तिनवटा पोइन्टलाई हामीले चाहिँ के गर्ने, जोड्ने है। जोड्दाखेरि स्ट्रेट लाइन हुनु पऱ्यो, यो ध्यान दिनु होला, स्ट्रेट लाइन भएन भने गल्ती भयो, यो ध्यान दिनु होला है। ल, यो जोड्दाखेरि मेरो स्ट्रेट लाइन चाहिँ एकदम, ल यो तिनवटा पोइन्ट यहाँनिर पहिला त प्लट गरेँ, त्यसपछि अर्को तिनवटा पोइन्ट यो तिनवटा पोइन्टलाई पनि प्लट गर्नु पऱ्यो। 1, 4 छ, यतापट्टि 1 माथि 4 भनेको यो पोइन्ट 1, 4, त्यसपछि 2, 3 छ भने यतापट्टि 2 माथि 3 2, 3, त्यसपछि 3, 2 छ यतापट्टि 3 माथि 2 है त, 3, 2। यो तिनवटा पोइन्टलाई पनि हजुरले के गर्ने, जोडिदिने, अलिकति लामो जोड्नु होला लाइन, ठ्याक्कै यो तिनवटा पोइन्ट भने अलिकति लामो जोड्दाखेरि सजिलो होला, कहीँ कहीँ कुनै बेला यहाँ इन्टरसेक्ट भएन भने इन्टरसेक्ट गर्न पनि सजिलो होला है त, आफै इन्टरसेक्ट हुन्छ, हजुरले अलिकति लामो तान्नु होला है त लाइनहरू। ल, अब यहाँ हामीले हेर्ने भनेको यो दुईवटा लाइनहरू कुन पोइन्टमा चाहिँ इन्टरसेक्ट भएको छ, कुन पोइन्टमा यसरी काटिएको छ, कुन पोइन्टमा काटियो त, एक आपसमा कुन पोइन्टमा भेट्यो, यो पोइन्टमा। यो पोइन्टको नाम भनेको कोअर्डिनेट कति त, यो पोइन्टको कोअर्डिनेट हो 3, 2, यहाँ लेखिएकै छ अहिले त। कुनै बेला चाहिँ नयाँ पोइन्ट भयो भने हजुरले फाइन्ड गर्नुपर्ने छ। मानव यो पोइन्टमा काटिएको भए कति होला त, यता 4 छ माथि 1 भनेको यो 4, 1मा काटियो भन्ला, अहिले चाहिँ यता छ भनेको यो कति कमा कति त, 3, 2मा चाहिँ यो चाहिँ इन्टरसेक्ट भएको रहेछ। यति थाहा पाउने है त, यो ग्राफमा यति नै थाहा पाउने हो, यो इन्टरसेक्ट कतिमा भयो भनेर थाहा पाउने हो। यसपछि के गर्ने त थाहा पाइसकेपछि अन the graph, यो जुन ग्राफ थियो है त, यो ग्राफमा the lines representing the equations are intersected at a point 3, 2। जुन यो लाइनहरू छ है, यो लाइनहरू कुन पोइन्टमा इन्टरसेक्ट भएको छ त 3, 2मा भनेपछि so the value of x, एक्सको value कति हो भन्दाखेरि यो 3 भनेको एक्स हो, 2 भनेको वाइ हो। So the value of x is 3, x भनेको कति भयो त 3 एन्ड why is 2, वाइको भ्याल्यु कति त 2। यो एक्स हो, यो वाइ हो भनेपछि एक्स भनेको 3 रहेछ हैन, वाइ भनेको कति रहेछ त 2 रहेछ। यही हाम्रो के भयो त सोल्युसन भयो है। यति गर्नु होला हजुरले चाहिँ 2 नम्बर मजाले पाउन सक्नुहुनेछ। ल यसपछि क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा हामीलाई यहाँनिर क्वेसन नम्बर 8 मा यहाँनिर find the lowest common multiple means LCM of the given algebraic expression भनेको छ। एलसिएम फाइन्ड गर्नु छ यो दुईटाको। यहाँ a square minus b square and यहाँनिर अर्को के दियो त ए स्क्वायर माइनस एबी दिएको छ। यो दुईटाको हामीले एलसिएम फाइन्ड गर्नु छ। सजिलो छ यो नि। ल हेर्नु होला यहाँनिर here first expression भनेर हामीलाई चाहिँ x square minus y square छ। अब यहाँनिर a square minus b square छ। A square minus b square भनेको हामीलाई थाहा छ फर्मुला के हो त, formula a square minus b स्क्वायरको a minus b a plus b है। त्यसपछि सेकेन्ड एक्सप्रेसन भनेर पनि हामीलाई यहाँनिर क्वेसनमै थाहा थियो है। यो फर्स्ट सेकेन्ड भनेको यता छ है, यो जुन छ यो फर्स्ट एक्सप्रेसन, यो चाहिँ सेकेन्ड एक्सप्रेसन, यो दुइटालाई हामीले चाहिँ यहाँनिर फ्याक्टराइज गर्नुपर्ने हुन्छ। सो यहाँनिर सेकेन्ड एक्सप्रेसन भनेको यहाँनिर ए स्क्वायर माइनस एबी भयो। अब यहाँ दुईटामा हेर्नु है, दुईटामा के कमन देख्नुभयो हजुरले? ए, यहाँ पनि ए छ, यहाँ पनि ए छ, ए कमन ब्राकेट, दुईटा ए मध्ये एउटा ए बाहिर छ हेर्नु है, दुईटा ए थियो एउटा ए बाहिर छ, दुईटा मध्ये एउटा बाहिर गयो भने एउटा बाँकी होइन, माइनस यो ए त बाहिर छ, यो ए बाहिर छ, के बाँकी त बी बाँकी है। यसको फ्याक्टराइजेसन यति भयो। अब यसपछि हामीले त एलसिएम फाइन्ड गर्नु भनेको, now we know LCM भनेको के हो त common factors multiply remaining factors हो। कमन फ्याक्टर्स हेर्नु है त, यो र यसमा के कमन छ, दुइटैमा सेम सेम के छ हेर्नुहोस् त, यहाँ पनि ए माइनस बी, यहाँ पनि a minus b, a minus b common भयो, ठिक छ। त्यसपछि रिमेनिङ, अब रिमेनिङ यो दुइटा त कमन भइहाल्यो। अब यहाँ रिमेनिङ के भयो त एउटा ए एउटा ए प्लस बी, त्यही भएर ए ए प्लस बीलाई लेखियो। अब यो एलाई मैले अगाडि लेखेँ अनि a minus b a plus b भनेको त फर्मुला हो, यो दुइटा बाँकी थियो नि त, एलाई अगाडि लेख्यो यो दुइटा बाँकी भनेपछि यो अगाडि आयो। A minus b a plus b भनेको फर्मुला हो, के को formula? A square minus b स्क्वायरको। So मैले चाहिँ यहाँनिर यो लेखिदिएँ, हजुरले यति गर्दा नि हुन्छ, यो गर्दा धेरै राम्रो, यो गर्न सक्नुहुन्छ भने राम्रो है त। ल यति हजुरले बुझ्नुभयो होला। अब अर्को क्वेसन हेरौँ यसपछि। अब यहाँ क्वेसन नम्बर हाम्रो यो 8 को बीमा 8, what value of x the value of x square minus 5x plus 6 becomes 0। अब यहाँनिर जुन यो एक्स छ यो कति भयो भने यो पुरैको आन्सर 0 हुन्छ। क्वेसनले ल्याङ्ग्वेजमा लेखेको थियो, अब यहाँलाई चाहिँ अलि एक्सप्रेसन बनाएर सरी इक्वेसन बनाएर लेख्नु पर्यो। अब x square plus 5x plus 6 को भ्यालु कति आउनु पर्यो भनेको थियो 0, भने 0 कति बेला आउला यो फाइन्ड गर्नु पर्यो। यसलाई पहिले त यसरी लेख्नु होला है, इक्वेसन बनाउनु होला। त्यसपछि यहाँ अब यहाँनिर यसलाई फ्याक्टराइज गरौँ। यहाँ मल्टिप्लाई गर्दाखेरि 6 प्लस गर्दाखेरि 5 हुने दुईवटा नम्बर फाइन्ड गर्नु पर्यो है। मल्टिप्लाई गर्दाखेरि 6 जोड्दाखेरि 5, 3 2 जार 6, 3 प्लस 2 5 होइन, 3 र 2 भयो। सो सुरुमा त एक्स स्क्वायर माइनस जस्ताको त्यस्तै ब्राकेटमा लेखौँ, अनि यहाँ 5x लाई हामीले के लेख्न सक्छौँ 3x plus 2x होइन, किन अहिले भर्खरै दुईवटा नम्बर त्यही नै हो 3 र 2। सो यहाँ 3x plus 2x लेखेँ अनि प्लस 6 जस्ताको त्यस्तै यो 0 पनि जस्ताको त्यस्तै है। X square x square minus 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 भन्दा नि यसरी माइनसभित्र मल्टिप्लाई गरेको minus plus minus 3x 3x minus plus minus 2x 2x plus 6 plus 6 equals 0 equals 0 है। अब यो दुइटामा के कमन देख्नुभयो? एक्स कमन छ, यो दुइटामा एक्स कमन छ, दुईवटा एक्स थियो एउटा एक्स बाँकी, किनकि एउटा बाहिर गएपछि एउटा बाँकी, माइनस यो एउटा एक्स बाहिर गइसक्यो भनेपछि यहाँ 3 बाँकी है, माइनस। अब यहाँ दुइटामा के कमन छ, एउटा यहाँनिर के कमन देख्नुभयो, एक्स त छैन भनेपछि यो दुइटामा 2 कमन हुन्छ है। अनि यहाँ के बाँकी हुन्छ त एक्स है। अनि यो प्लसबाट एउटा माइनस बाहिर गइसकेपछि माइनस बाँकी रहन्छ। कसरी भन्दा होला, अब यहाँ यसरी है, प्लस भनेको के हो हामीलाई थाहा छ, प्लस भनेको त माइनस इन्टु माइनस हो, भनेको प्लससँग पनि कतिवटा माइनस हुन्छ त? दुईवटा माइनस, किनकि माइनस माइनस प्लस हुन्छ भनेर हामीले पढेकै छौँ होइन। भनेको प्लससँग देखिँदैन माइनस, तर छ कतिवटा माइनस त? दुईवटा माइनस लुकेर बसेको छ भनेर बुझ्नुहोस् है त। प्लस भएको ठाउँमा कतिवटा माइनस हुन्छ त? दुईवटा माइनस। कुनै बेला हामीले कमन लिनु पऱ्यो भने टुक्कसँग यहाँ त माइनसै छैन भन्नु होला, हेर्नुहोस् त यता त माइनसै छैन, यो कसरी कमन आउँछ माइनस? यता माइनस छ, यहाँबाट पनि माइनस कमन लियौँ भनेपछि त्यहाँ नडराउने है, माइनस कमन छ अब बिल्कुल छ भन्ने है। यहाँनिर प्लस छ भनेपछि प्लससँग कतिवटा माइनस हुने रहेछ? दुईवटा माइनस, यसरी बुझ्नु होला। अब हेर्नु है त, यहाँनिर है, यहाँ पनि माइनस, यहाँबाट एउटा माइनस लग्यौँ, प्लससँग त दुईवटा थियो नि त, यो माइनस कमन आयो, ल ल यो माइनस कमन आयो भने एउटा त बाँकी रहन्छ, त्यही भएर यो प्लसको ठाउँमा दुईवटा माइनसमध्ये एउटा यहाँ छ, एउटा यहाँ बाँकी है। अनि यहाँ सिक्सको ठाउँमा कति बाँकी त? थ्री, किनकि टू इन्टु थ्री त सिक्स हुनु पऱ्यो, मिल्न पऱ्यो नि त। ल इक्वल जिरो। ल त्यसपछि x minus three, x minus three, यो माइनसको यता र यता यो दुईवटा कमन देख्यौँ, एक्स माइनस थ्री, अनि चाहिँ यो कमन आइसकेपछि यहाँ एक्स माइनस टू इक्वल जिरो। अब यहाँनिर के भयो भन्दाखेरि यो र यो र योलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त? जिरो हुन्छ अरे होइन, यही होइन यस भनेको त यो दुईवटाको मल्टिप्लाई कति हुन्छ त? जिरो हुन्छ। यसको मतलब त भन्नुको मतलब दुईवटालाई मल्टिप्लाई गर्दाखेरि जिरो आउँछ, यसको मतलब के हो भन्दाखेरि या त यो नम्बर जिरो, यो भनेको जिरो होला, यसको मान जिरो होला, किनकि जिरोसँग योलाई मल्टिप्लाई गर्दाखेरि त जिरो आउला, अनि यो जिरो भएन भने यो जिरो होला, यो जिरो भयो भने जिरो इन्टु यो भनेको त अटोमेटिकली जिरो भइहाल्यो, कमसेकम यो दुइटा मध्ये एउटा त जिरो होला नि त। त्यही भएर आइदर यहाँनिर एक्स माइनस थ्री, यो जुन एक्स माइनस थ्री यो जिरो होला, एक्स माइनस थ्री इक्वल्स जिरो भनेको यो वाला जिरो होला, और यो जिरो भएन भने यो जिरो होला नि त, एक्स माइनस टू भनेको जिरो होला, सो एक्स माइनस टू equals zero. त्यसपछि एक्स जिरो यहाँ छँदैछ, माइनस थ्री यता आएर प्लस थ्री, अनि एक्स जिरोमा थ्री जोड्दाखेरि थ्री, एक्स माइनस टू यता आएर प्लस टू होइन, अब जिरोमा टू जोड्दाखेरि टू भनेको एक्सको दुईवटा भ्यालु आयो three comma two. When the value of x is 3 or 2, अब यहाँ क्वेसनले सोधेको थियो एक्सको भ्याल्यु कति भयो भने, एक्सको भ्याल्यु कति भयो भने यो जुन छ यसको भ्याल्यु चाहिँ जिरो हुन्छ। अब यसको भ्याल्यु जिरो हुनुको लागि एक्स भन्नेको भ्याल्यु कति हुनु पर्यो, हामीलाई थाहा भयो एक्सको भ्याल्यु त दुईवटा हुने रहेछ, यहाँनिर दुइटै आउँछ है त। दुईवटा आयो भनेपछि अब या त थ्री होला, थ्री राख्दाखेरि पनि जिरो हुने हो, टू राख्दाखेरि पनि जिरो हुने हो। So when the value of x is 3 or 2, then the value of x square minus 5x plus 6 becomes 0. अब त्यसलाई 0 बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो त, अब या त यहाँनिर 3 राख्नु पर्यो या त 2 राख्नु पर्यो, या त 2 होला या त 3 होला, तब त 0 होला भनेको हो। सोल्युसन गरेर यो थाहा पायौँ। ल त्यसपछि क्वेसन नम्बर 9मा जाउँ, एकदमै सजिलो छ यो नि क्वेसन। क्वेसन नम्बर 9मा हामीलाई चाहिँ एउटा यहाँ फिगर दिएको छ। यो फिगरमा चाहिँ PQ intersects straight lines AB and CD at point E and F respectively भनेको छ। यो जो PQ ले यो दुईटा लाइनलाई चाहिँ इन्टरसेक्ट गरेको छ ई र एफ पोइन्टमा भनेर लेखिएको छ। अब क्वेसन नम्बर एमा हेरौँ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ चित्र, भिडियोलाई पज गरेर। अहिले चाहिँ म क्वेसन नम्बर एमा पुगेँ। Write a pair of alternate angles if AB and CD are parallel. अब यहाँ एउटा पेयर लेख्नु पर्यो अल्टरनेट एङ्गलको, जब चाहिँ कुन बेला त यदि एबी र सिडी चाहिँ प्यारलल हुन् भने हामीले चाहिँ अब यहाँ एउटा पेयर लेख्नु पर्यो अल्टरनेट एङ्गलको। ल अल्टरनेट एङ्गल हेरौँ है त, कुन कुन, यो र यो पनि अल्टरनेट एङ्गल हो है, अरू पनि छन्, यो र यो पनि अल्टरनेट एङ्गल, त्यस्तै यो र यो पनि अल्टरनेट एङ्गल है त, यो र यो पनि अल्टरनेट एङ्गल, चारवटा एङ्गलहरू भेटाएँ मैले। हजुरले चाहिँ यो चारवटा मध्ये जुनसुकै लेख्दा हुन्छ, मैले चाहिँ एउटा एङ्गल लेखेको छु। ल हेरौँ है, ल अ पेयर, अब यहाँ अलि फिगर पनि देखाउने कोसिस गर्छु मैले। ल a pair of alternate angles if AB and CD are parallel, एउटा पेयर है, मैले चाहिँ यो दुईटा एङ्गलको यहाँ पेयर बनाएको एइजी र इजिएफ को है, यो angle AEG and angle EGF है त, एइजी र इजिएफ को, एइजी एन्ड इजिएफ एङ्गल है, त्यो दुईटा एङ्गलको पेयर भनेको यो अल्टरनेट एङ्गलहरू हो यो दुईटा है, यो दुईटालाई लेखेँ।
सजिलो छ नि यो नि। ल, अब क्वेसन नम्बर बीमा यहाँनिर find the value of x भनेको छ। यहाँ अब एउटा ट्रायङ्गल बनेको देखेँ, यो ट्रायङ्गलभित्र तीनवटा एङ्गलहरू पनि छ, एउटा एक्स, एउटा 3x, एउटा 80। यो तिनवटा एङ्गलको सम हामीलाई 180 हुन्छ भनेर थाहा नै छ। त्यो what relation use गरेर हामीले सोल्युसन गर्ने भनेर हजुरले चाहिँ बुझ्नु होला है। हेयर यो जुन तिनवटा यहाँनिर एङ्गल थियो, यो तिनटै एङ्गलको समबाट सोल्युसन गरौँ। 3x plus x plus 80, जुन तिनवटा एङ्गल थियो, यो तिनटैको सम भनेको कति हुन्छ त? 180 डिग्री हुन्छ। Because किन त? Sum of interior angles of a triangle is 180 degree. Interior एङ्गलको sum है त एउटा ट्रायङ्गलको कति हुन्छ? 180 डिग्री हुन्छ। अब यहाँ 3x plus एउटा एक्स कति हुन्छ त? 4x plus 80 equals 180। अब यहाँ 4x जस यहीँ छ, यो प्लस 80लाई यतापट्टि लेखेँ माइनस 80, 180मा 80 घटाइदिउँ 100 हुन्छ है, 100 हुन्छ। 180मा 80 घटाउँदाखेरि 100, 4x 4x। अब यहाँ एक्स यहाँनिर 4लाई यतापट्टि ल्याएर डिभाइड गऱ्यौँ, यो 100लाई चाहिँ 4ले डिभाइड गरौँ, यो 4ले डिभाइड गरौँ, भनेको एक्स भनेको कति रहेछ त? एक्स भनेको 25 रहेछ। ल, क्वेसनले एक्सको भ्यालु फाइन्ड गर भनेको थियो, 2 नम्बर आउँछ यतिमा, भनेको चाहिँ यहाँनिर हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड गरौँ है। क्वेसन नम्बर सी नम्बरमा हेरौँ। क्वेसन नम्बर सीमा at what value of angle BEF the line. अब हेर्नु है, BEF भनेको यो एङ्गल, यो एङ्गलको भ्यालु कति भएमा AB and CD becomes parallel. यो एङ्गलको भ्यालु कति भएमा यो दुईवटा लाइन प्यारलल होला नि त। अब हामीलाई के थाहा छ भन्दाखेरि अल्टरनेट एङ्गलहरू इक्वल हुन्छ। अब हेर्नुहोस् त, यसको अल्टरनेट एङ्गल कुन हो त? यसको अल्टरनेट एङ्गल कुन हो? यो हो है। भनेपछि यो चाहिँ जेड बनेको छ है, बुझ्ने तरिका। अब यो दुईवटा के हो त? अल्टरनेट एङ्गल हो जुन इक्वल हुन्छ। यो यदि यो 80 छ अनि यो पनि 80 हुनु पर्यो प्यारलल हुनुको लागि है। प्यारलल भएको अवस्थामा अल्टरनेट एङ्गल इक्वल हुन्छ भनेपछि यो 80 छ भने यो पनि 80 हुनु पर्ला। भनेको यसको भ्यालु कति भएको अवस्थामा त हैन, कुन कन्डिसनमा कति हुँदाखेरि भ्यालु 80 हुँदाखेरि, किन यो पनि 80 छ भने यो पनि 80 हैन, अल्टरनेट एङ्गल इक्वल हुन्छन्। सो यहाँ अब यहाँ हेरौँ है, when the value of angle BEF is 80 degree है, यो जुन एङ्गल छ यो एङ्गलको भ्याल्यु यो बराबर हुँदाखेरि है त, यो धेरै सोध्ने गर्छ, बुझ्नु होला। यो 80 छ भने यो पनि 80 हुनु पर्यो। अब यहाँ जब चाहिँ यो एङ्गलको भ्याल्यु 80 होला, then the lines AB and CD become parallel. क्वेसनले यति सोधेको कति हुँदाखेरि किन हो कारण सोधेको छैन, because सोधेको रिजन सोधेको छैन। सो यति लेख्दा हुन्छ, यो रिजन यता सधैँ छ, हजुरले पढ्न सक्नुहुन्छ। जब दुईवटा लाइन प्यारलल हुन्छ, अल्टरनेट एङ्गल पनि त्यो दुईवटा लाइनको इक्वल हुन्छ। सो एङ्गल यो भनेको 80 डिग्री हुन्छ भनेर लेखेको छ, यो नलेख्दा पनि हुन्छ, अहिले चाहिँ यति लेख्दा हुन्छ। कारण सोधेको बेला, रिजन सोधेको बेला यो पनि हजुरले लेख्नु होला है। ल, क्वेसन नम्बर 9 को सी पनि भयो। अब क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा हामीले चाहिँ के गरेको छ, अब यहाँनिर चाहिँ construct a rectangle ABCD where BC equal 5 centimeter, BD equal 10 centimeter and angle CBD equals 60 degree भनेर यहाँनिर भनेको छ। अब हामीले चाहिँ यहाँबाट हामीले के गर्नु पर्यो, एउटा रेक्टेङ्गल ड्र गर्नु पर्यो। मैले यहाँनिर सोल्युसन गरेको छु, हजुरले चाहिँ यहाँनिर के गरेको कसरी गरेको भनेर यो प्रोसिजर हेरेर बुझ्न सक्नुहुन्छ, म बुझाउँछु पनि हजुरलाई है। ल, सुरुमा त हामीलाई चाहिँ यो तिनवटा कुरा मात्र थाहा छ है त, एउटा यो BC, एउटा यो BD अनि एउटा एङ्गल, यति कुरा थाहा छ। ल, सुरुमा त हजुरले एउटा रफ फिगर पनि बनाउन सक्नुहुन्छ यसरी है। रफ फिगर बनाउँदाखेरि सजिलो होला हजुरले। अनि एउटा रेक्टेङ्गल रहेछ ले यसो, ठिक छ, जसको नाम ल ABCD, rough त अब जस्तो सुकै पनि हुन्छ, यसको नम्बर मार्क्स काटिँदैन है, नपाइन्छ, हजुरले बनाउन सक्नुहुन्छ, यसै छेउमा बनाउन सक्नुहुन्छ माथि रफ लेखेर है। अब यहाँनिर चाहिँ BC भनेको क्वेसन यहाँ दिएको छ, BC BD दिएको छ, BC 5 BD 10, BC 5 centimeter, BD भनेको यहाँ बीदेखि डी जोड्नु पर्यो, यो 10 सेन्टिमिटर। अनि यहाँ एङ्गल पनि छ एउटा CBD भन्ने है, जुन यो CBD भनेको यो वाला एङ्गल यो 60 डिग्री भनेर दिएको छ। यति पनि हजुरले थाहा पाउनुभयो होला, यता त थाहा छैन केही पनि, यो थाहा छ भने यहाँबाट सुरु गर्ने भनेर हजुरले थाहा पाइसक्नुभयो होला। सो अब हामीले के गरौँ भन्दाखेरि सुरुमा त यो लाइन तानौँ है, 5 सेन्टिमिटरको त्यो लेख्यो, हजुरले यो लेख्नुपर्ने हुन्छ, इक्जाममा लेख्नु होला है त। हजुरको जुन यो प्रोसिजर लेख्नुहुन्छ, यहाँबाट चाहिँ मानव यो चित्र छैन, यो मात्र पढेर यहाँ जे जे गर भन्छ त्यति गरेर यो बन्नु पर्यो। बनेन भने हजुरको यो नम्बर यहाँ मार्क्स काटिन सक्छ है। सो हजुरले चाहिँ यहाँ जे जे गर्नुहुन्छ त्यो सबै स्टेपहरू लेख्दै जानु होला। पहिला एउटा काम गर्ने लेख्ने, एकवटा काम गर्ने लेख्ने, त्यसरी हजुरलाई सजिलो पनि हुन्छ, नत्र पछि सोच्नुपर्ने हुन्छ के गरेँ भनेर है। ल, सुरुमा चाहिँ के गर्ने त हेर्नु है, यो पहिला त यो लाइन तान्ने भनेको बिसी 5 सेन्टिमिटर स्केलको प्रयोग गरेर हामीले चाहिँ के गर्नु पर्यो, खिच्नु पर्यो। सो प्रोसिजरमा चाहिँ अब यहाँनिर draw a line segment BC, जुन यो बिसी लाइन सेगमेन्ट छ यसलाई चाहिँ ड्र गर्नु पर्यो, इक्वल्स 5 सेन्टिमिटर। क्वेसनले नै भनेको थियो नि त 5 सेन्टिमिटर हो यो है। 5 सेन्टिमिटरको एउटा यो हामीले चाहिँ लाइन सेगमेन्ट खिच्नु पर्यो with the help of scale. स्केलको हेल्पले हामीले के गर्नु पर्यो, एउटा लाइन खिच्नु पर्यो। यति त हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हामीले चाहिँ यो 60 डिग्रीको बनेको थाहा छ हामीलाई चाहिँ। सो 60 डिग्रीको एङ्गल कन्स्ट्रक्ट गर्नु पर्यो। अब ल, construct 60 degree angle at point B with help of compass. यो बी पोइन्टमा हामीले अब के गरिदियौँ हेर्नुहोस् त, यहाँ रफ फिगरमा पनि यहाँ बीमै छ, क्वेसनले पनि बीमै बनेको, यो बीमै बनेको हो। सो अब यहाँ हामीले के गरौँ भन्दाखेरि यो बी पोइन्टमा 60 डिग्रीको एङ्गल कन्स्ट्रक्ट गरौँ। त्यही लेखिएको छ यहाँनिर, 60 डिग्रीको एङ्गल चाहिँ कन्स्ट्रक्ट गरौँ बी पोइन्टमा कम्पासको युज गरेर। कम्पासकै युज गर्नु होला, फेरि प्रोटेक्टर युज नगर्नु होला है, प्रोटेक्टर युज गर्ने होइन, यहाँ कन्स्ट्रक्ट गर्नु हो हामीले। ल, अब त्यसपछि यो 60 डिग्रीको एङ्गल खिच्ने अनि यो लाइनलाई चाहिँ अगाडि बढाइदिने है त, यसलाई जोडिदिने, अलिकति लामो बनाइदिने। त्यसपछि हामीलाई के थाहा छ भन्दाखेरि यहाँदेखि यहाँसम्म भनेको जुन यो हेर्नु त, बीबाट यो लाइन छ, यो कति लामो लाइन छ, 10 सेन्टिमिटर हो। सो यहाँनिर चाहिँ अब हामीले चाहिँ take an arc of 10 centimeter, 10 सेन्टिमिटरको आर्क लिने है, त्यति 10 सेन्टिमिटर रेडियस भएको कम्पासमा आर्क लिने होइन, and cut from point B and name D. अब यहाँ बी पोइन्टबाट हामीले आर्क लिएर यसरी के गर्नु पर्यो त, यसरी कम्पास भनेर बुझ्नुहोस्, अनि यसरी हामीले चाहिँ कट गर्नु पर्यो। जुन यो लाइन अगाडि गएको थियो होइन, एउटा लाइन गएको होला नि 60 डिग्रीवाला, त्यसमा यसरी कट गर्दाखेरि जुन पोइन्टमा काटिन्छ त्यो पोइन्टलाई डी नाम दिनु पर्यो है, त्यही भनेको यहाँनिर। त्यसपछि यति गरिसकेपछि जोइन सी एन्ड डी। अब हामीलाई त यो सी पोइन्ट थाहा नै छ, हामीले के के गर्यौँ हेर है, एउटा लाइन तान्यौँ, त्यसमा 60 डिग्री एङ्गल कन्स्ट्रक्ट गऱ्यौँ है कम्पासको युज गरेर। त्यसपछि यहाँनिर 10 सेन्टिमिटर आर्क लिएर काट्यौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि यो पोइन्ट सी हो, यो पोइन्ट बी हो, अनि काटिएको पोइन्टको नाम डी हो। अब हामीलाई चाहिँ यो सी पोइन्ट पनि थाहा छ यहाँनिर हो, डी पोइन्ट पनि थाहा छ भने यो दुइटालाई यहाँनिर जोइन गरिदियौँ है। ल, यति गरेको सुरुमा। त्यसपछि जोइन सी एन्ड डी, यहाँनिर सी र डीलाई जोइन गर भने गरेँ। त्यसपछि take an arc equal to CD, जुन यो सिडी छ, सिडी बराबरको आर्क लिने and cut from point B. अब यहाँ बीबाट यहाँ कट गर्ने माथि, किन? किनकि हामीलाई थाहा छ यो जति लामो हुन्छ रेक्टेङ्गलमा यो पनि त्यति लामो हुन्छ, opposite sides are equal. So यहाँनिर जति यसको यहाँनिर रेडियस छ यहाँ पनि त्यति हुने भयो। जुन यो यहाँ आर्क लिनु पऱ्यो, अब हामीले यति इक्वलको यहाँनिर यसरी यहाँ काटिदिनु पऱ्यो, यसरी यहाँबाट काटिदिनु पऱ्यो, ठिक छ, यसरी काटिदिनु पऱ्यो। अनि यहाँबाट मैले यसरी यसलाई चाहिँ काटेको, बुझ्नुभयो होला है। त्यसपछि यो अब यहाँ यो वाला भयो। त्यसपछि take an arc of 5 centimeter and cut from point D and name A. अब अर्को कुरा के थाहा छ भन्दाखेरि हामीले यहाँबाट जति लामो छ यहाँबाट पनि त्यति लामो हुने हो भनेपछि यसको हामीले चाहिँ आर्क लिएर यति जति लामो छ यतिलाई नापेर हामीले कम्पासमा है यति आर्क लिएर हामीले चाहिँ यहाँबाट यसरी काटिदिनु पर्यो। यहाँबाट काट्दाखेरि यसरी काटिएला, अनि जुन यो काटिएको पोइन्टको नाम छ अब यहाँ ए हुने भयो, किनकि एबिसिडी। अब हामीले फाइनल्ली के गरिदिनु पर्यो, जोडिदिनु पर्यो है, जोइन गरिदिनु पर्यो। त्यही लेखेको हो यहाँनिर जोइन एबी एन्ड यहाँ एडी एन्ड एबी, यो दुईवटा लाइनलाई हामीले चाहिँ जोडिदिनु पर्यो। नाउ यो पनि लेख्नुपर्छ है त फाइनल्ली हामीले इक्जाममा यो पनि लेख्नु होला, छोड्नु न, यहाँ यसलाई चाहिँ छोड्नु हुँदैन, सो यसलाई चाहिँ लेख्नु होला। Now the construction of rectangle ABCD is completed है। अब यहाँनिर एबिसिडी बन्यो भनेर जेसुकै भाषामा लेख्नु होला, लेख्न चाहिँ जरुर लेख्नु होला है, जुन बनाऊ भनेको छ त्यो त बनेको देखाउनु पऱ्यो नि है। ल, त्यसपछि क्वेसन नम्बर यहाँ अब बी नम्बरमा हेरौँ, 10कै बी नम्बरमा यहाँनिर एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलमा हामीले चाहिँ एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने छ। ल, एक्सको भ्यालु फाइन्ड गर्नुको लागि यहाँ एउटा राइट एङ्गल ट्रायङ्गल दिएको छ। राइट एङ्गल ट्रायङ्गल दिने बित्तिकै यहाँ तिनवटा साइड पनि छ भनेको यहाँनिर अब पाइथागोरस थ्योरम लगाउने कुरा आयो। ल हेरौँ है, यो ट्रायङ्गलमा भएकै कुराहरू लेखिएको, केही नयाँ होइन।
यो ट्रायङ्गलमा के के छ त? एउटा यो साइड छ एसी है, एसी साइड छ जुन एक्स सेन्टिमिटर भयो, यो एक्स सेन्टिमिटर है। यसलाई चाहिँ के भनौँ त? अब 90 डिग्रीको अगाडिपट्टि छ अनि सबभन्दा लामो छ, यो भनेको त हाइपोटेन्युस है, त्यसलाई एच लेखेँ है। त्यसपछि यो तलपट्टिको जुन यो बेस छ है, यो बेस भयो नि त, एबी भनेको 12 सेन्टिमिटर छ, एबी 12 सेन्टिमिटर यो बेस भयो। अनि माथि जुन छ यो बिसी 5 सेन्टिमिटर छ, यो 5 सेन्टिमिटर, यो चाहिँ पर्पेन्डिकुलर भयो। Now in triangle ABC, जुन यो ट्रायङ्गल छ ABC, using Pythagoras theorem, Pythagoras theorem use गरेर H square equal P square plus B square, यो हामीले 7 क्लासमा पढेको हो। अब यहाँ एच भनेको चाहिँ कति छ त? एक्स सेन्टिमिटर छ, एक्सको ठाउँमा एक्स सेन्टिमिटर लेखेँ, स्क्वायरको स्क्वायर। अब पी भनेको कति छ त? पी भनेको यो छ 5 सेन्टिमिटर, पीको ठाउँमा 5 सेन्टिमिटर, स्क्वायरको स्क्वायर प्लस बी भनेको 12 सेन्टिमिटर, बीको ठाउँमा 12 सेन्टिमिटर, स्क्वायरको स्क्वायर, ठिक छ। त्यसपछि यो जस्ताको त्यस्तै छ यहाँसम्म। यतापट्टि हेरौँ है, अब 5 सेन्टिमिटरको होल स्क्वायर भनेको है 5 को पनि स्क्वायर, सेन्टिमिटरको पनि स्क्वायर, 5 को पनि स्क्वायर सेन्टिमिटर स्क्वायर प्लस 12 को पनि स्क्वायर सेन्टिमिटर पनि स्क्वायर, यो दुइटैको स्क्वायर स्क्वायर, ठिक छ। त्यसपछि 5 को square 25 centimeter square centimeter square plus plus 12 को square 144 centimeter square centimeter square। त्यसपछि यो जस्ताको त्यस्तै हो, यतापट्टि मैले भनेन, यतापट्टि हेरौँ है। यो दुइटालाई एड गरौँ, एड गर्दाखेरि यति भयो 169 सेन्टिमिटर स्क्वायर। अब हामीलाई के थाहा छ भन्दाखेरि 169 भनेको त 13 को स्क्वायर हो। सो यहाँनिर 169 को ठाउँमा 13 स्क्वायर लेख्यौँ है, अनि सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर। अब यहाँ 13 को पनि स्क्वायर छ, सेन्टिमिटरको पनि स्क्वायर छ भने दुइटैको स्क्वायर भएको हुनाले के लेख्न सक्छौँ त? 13 सेन्टिमिटरको होल स्क्वायर। दुइटैको अब यहाँ पावर सेम छ भने इक्वल हुनको लागि बेस पनि सेम हुनुपर्छ भनेर हामीले पढेकै छौँ है। पावर सेम छ भने बेस पनि सेम हुन्छ है त भाइ बहिनीहरू। त्यही भएर यहाँ एक्स सेन्टिमिटर भनेको यो कोष्ठभित्रको ब्राकेटभित्रको 13 सेन्टिमिटर भयो। एक्स सेन्टिमिटर भनेको के भयो त? 13 सेन्टिमिटर भयो। दुइटैतिर सेन्टिमिटर सेन्टिमिटर सेम छ, यसलाई क्यान्सल गरिदिउँ भनेको यहाँ एक्स भनेको के रहेछ त? 13 रहेछ। भनेको यहाँ हेर है, एक्स भनेको कति रहेछ त? 13 रहेछ। So the value of x is 13। ल, क्वेसनले यही फाइन्ड गर भनेको थियो, एक्सको भ्याल्यु कति हो फाइन्ड गर भनेको थियो। एक्सको भ्याल्यु कति रहेछ त? 13 रहेछ। हजुरले यसलाई पनि मजाले बुझ्नुभयो होला। ल, क्वेसन नम्बर 11 हेरौँ। क्वेसन नम्बर 11 मा अब हामीलाई चाहिँ for regular tessellation what type of triangles are required, regular tessellation गर्नको लागि कस्ता ट्रायङ्गलहरू रिक्वायर्ड हुन्छ। अब हामीलाई थाहा छ for regular tessellation equilateral triangles are required. Equilateral triangle भयो भनेपछि मात्र हामीले चाहिँ के गर्न सक्छौँ त? रेगुलर टेसेलेसन गर्न सक्छौँ ट्रायङ्गलको युज गरेर। ल, यसपछि क्वेसन नम्बर, अब यहाँनिर कुनै बेला हामीले चाहिँ यो क्वेसन बेला के सोध्न सक्छ भन्दाखेरि नेटको क्वेसन आउँछ है, नेट ड्र गर, नेट क्युबको, कोनको, सिलिन्डरको। सो हजुरले चाहिँ नेटको वाला क्वेसन पनि अर्को सेटमा मैले गराउनेछु, हजुरलाई सल्भ गराउनेछु। हजुरले अर्को सेट पनि आउनेछ, सब्सक्राइब गरेर बस्नुहोला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला र आफ्नो सम्पूर्ण क्लासमा पढ्ने फ्रेन्डहरूसित सेयर गर्न नबिर्सिनु होला है। ल, अब क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बीमा if the bearing of point A to B is 80 degree है त, एदेखि बीसम्मको जुन एदेखि बीको बियरिङ छ 80 डिग्री छ, 0 80 degree, what is the bearing point of B to A भनेको बीदेखि ए को बियरिङ कति होला त? Find the degree, degree find गर्नुपर्ने छ। यो 2 मार्क्सको क्वेसन हो, यसमा फिगर पनि इम्पोर्टेन्ट हुन्छ। सो यहाँनिर हेरौँ है, here bearing of point A to B is 0 80 degree भनेको 80 डिग्री छ, एदेखि बीको बियरिङ 80 डिग्री छ। सो यहाँनिर चाहिँ सुरुमा त हजुरले एउटा पोइन्ट बनाउनु होला, यसरी बनाउनु होला, म बुझाउँछु। एउटा पोइन्ट बनाउनु होला जसको नाम ए दिनु होला। यसमा चाहिँ पहिला त सोझो माथि गएर यहाँ नर्थ लेख्नु होला N1। त्यसपछि यहाँ कति डिग्री छ? 80 डिग्री छ। अब यहाँ प्रोटेक्टर राखेर 80 डिग्री चाहिँ यसरी अगाडि खिच्नु होला, ठिक छ। सेम यता पनि गरेको एउटा पोइन्टमा नर्थ अनि यहाँ 80 डिग्री, ठिक छ। यहाँ 80 डिग्री, यहाँ एरो पनि दिनु होला, क्लकवाइज हो। सो यहाँनिर 80 डिग्री चाहिँ यसरी एरो दिनु होला, 080 लेख्नु होला है त। डिग्री भनेको 80 डिग्री तिनवटा डिजिटको हुन्छ, यो ध्यान दिनु होला, तिनटै लेख्नुपर्छ, अगाडि केही पनि छैन। मानौँ ल 10 आयो भने 10 नलेखेर 0 10 डिग्री लेख्नु होला है। ल, त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि एउटा कुनै ठाउँमा के छ अरे बी पोइन्ट छ, यता पनि हामीले के गरिदिने, यसरी नर्थ बनाइदिने N2 होइन। त्यसपछि हामीलाई क्वेसनले सोधेको यो बाहिरपट्टिको यो वाला हो हामीलाई फाइन्ड गर भनेको है त, यो यतापट्टि छ, यो फाइन्ड गर भनेको बाहिरपट्टिको।
यसको लागि के गर्नुपर्छ भन्दाखेरि सुरुमा यो भित्रको पत्ता लगाउने, ठिक छ। भित्रको पत्ता लगाइसकेपछि यो टोटल भनेको 360 हुन्छ। 360मा भित्रको वाला माइनस गरिदियो भने बाहिरको वाला आउँछ। त्यसको लागि चाहिँ सुरुमा हामीले चाहिँ भित्रको पत्ता लगाउने भनेको यो पत्ता लगाउने, यहाँ मैले लेखेको छु। अब यहाँ योलाई चाहिँ यता हेर्नु होला है त, यसरी बुझ्नुहुन्छ। हेर्नु है, यसरी हो यो खासमा चाहिँ यसो भयो है, यसो छ। अब यो दुईटा के हुन्छ त प्यारलल हुन्छ। अब यहाँ के हो त, यो कोइन्टेरियर एङ्गल्स हुन् हैन, यसरी हो नि त, हामीले यसरी पढेकै छौँ। यो कोइन्टेरियर एङ्गलको सम कति हुन्छ त 180 डिग्री हुन्छ। यो पनि कोइन्टेरियर एङ्गल हुन्छ भने यो प्लस यो भनेको कति भयो त 180 डिग्री, त्यही लेखेको है त। यो N2 यो BA भनेको यो जुन एङ्गल छ, यो एङ्गल भनेको यो वाला एङ्गल, यो वाला भित्रको एङ्गल, यो एङ्गल र यो एङ्गल, यो भनेको कति थियो त यहाँनिर हेर्नु त 80 डिग्री छ। यो angle plus 0 80 degree equal यो दुइटालाई एड गर्दाखेरि कति हुन्छ त 180 डिग्री। किन हुन्छ, कारण किन लेखेँ 180 डिग्री, यो हामीले चाहिँ अब यहाँ कारण दिनु पर्यो, because sum of cointerior angles is 180 degree. त्यसपछि यो एङ्गल यो जस्ताको त्यस्तै एङ्गल N2BA जस्ताको त्यस्तै, अनि यो प्लस 80 डिग्रीले उतापट्टि माइनस गरौँ। अब यहाँनिर चाहिँ 180 डिग्रीमा चाहिँ 80 डिग्री माइनस भयो भने 100 डिग्री भनेपछि जुन यो भित्रको छ यो कति रहेछ 100 डिग्री रहेछ। यो हामीलाई थाहा छ 0 80 डिग्री हो, यो 180। अब बाहिरको निकाल्नको लागि के गर्ने भन्दाखेरि, यो निकाल्नको लागि के गर्ने भन्दाखेरि हामीलाई थाहा छ पुरै भनेको 360 डिग्री हो, 360 डिग्री हो हैन। टोटल कम्प्लिट एङ्गल कति हुन्छ 360 डिग्री। अब हामीले चाहिँ यसो हो कि यो बाहिरको निकाल्नको लागि के गर्ने भन्दाखेरि भित्रको वाला माइनस गर्ने, पुरैबाट भित्रको माइनस गर्ने। अब यहाँ 360बाट के गरिदिने, भित्रको वाला माइनस गरिदिने भनेको यो 100लाई माइनस गरिदिने भनेको यो ए को बियरिङ निकाल्नको लागि, यो ए को बियरिङ निकाल्नको लागि यो बीबाट एलाई हेर्दाखेरि कति डिग्रीमा छ भनेको त्यो भनेको बियरिङ भयो। Again bearing of point A, जुन ए को बियरिङ फ्रम पोइन्ट बी, बीबाट है कसरी निकाल्ने भन्दाखेरि टोटल एङ्गल, कम्प्लिट एङ्गलमा भित्रको इन्टेरियर एङ्गल हामीले के गरिदिने माइनस गरिदिने। अब यहाँ 360 डिग्रीमा माइनस गरिदिने 100 डिग्री जुन हामीले माथि फाइन्ड गरेका छौँ। अब यो दुइटालाई माइनस गर्दाखेरि कति भयो, यसमा यो माइनस गर्दाखेरि 260 डिग्री भयो। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, हजुरले नछुट्टै आउँछ यो क्वेसन, हजुरले चाहिँ यो पढ्नु होला है त, सजिलो थियो यो नि। ल अब क्वेसन नम्बर यता यसपछि यो भयो क्वेसन नम्बर यहाँनिर 11 को सीमा के भनेको छ त, एकदमै सजिलो हो अनि एकदमै इम्पोर्टेन्ट पनि छ। हेरौँ, find the vertices of the image triangle P dash Q dash R dash of triangle PQR with vertices P 1, 3, Q 4, 1 अनि R 3, 5 under the rotation through plus 90 degree about the origin. Represent triangle PQR and P dash triangle P dash Q dash R dash on the same graph भनेको छ। अब एकदमै सजिलो छ, मैले आधा सोल्युसन गरेर राखेको छु, आधा हजुरलाई बुझाउँला भनेर अहिले सोल्युसन गर्नेछु। एकदमै सजिलो छ है त। सुरुमा त हेर्नु है, यो जुन यो भर्टिसेस दिएको छ PQR को, यसलाई चाहिँ ग्राफमा प्लट गर्ने। हेर्नु त, P भनेको 1, 3, यो 1, 3 यहाँनिर यो पोइन्ट भयो। त्यसपछि Q भनेको 4, 1, यो Q पनि 4, 1 यो पनि प्लट गरेँ। त्यसपछि R भनेको 3, 5, यो 3, 5 पनि यो पोइन्ट प्लट गरेँ। यो ट्रायङ्गल हो भनेको त्यो क्वेसनले यो ट्रायङ्गल हो। सो यहाँनिर यसलाई चाहिँ यहाँनिर सबै पोइन्टहरूलाई जोइन गरेर ट्रायङ्गल बनाइदिएँ। त्यसपछि के गर्नु होला भन्दाखेरि यहाँदेखि यहाँ जोड्नु होला, जोड्नु होला, जोड्नु होला। अब यहाँबाट चाहिँ हजुरले चाहिँ 90 डिग्रीको एङ्गल बनाउनु पर्ने हुन्छ। हजुरलाई चाहिँ म एउटा ट्रिक सिकाउँछु है त। हजुरले त्यसरी बनाउनु भयो भने इक्जाममा के हुन्छ त, छिटो हुन्छ। हजुरले अब अर्को तरिका त छँदैछ, त्यसरी त हजुरलाई आउँछ पनि होला, आउँदैन भने पनि अहिले हजुरले इक्जामको लागि चाहिँ यसरी बुझेर बनाउँदा हुन्छ। एकदमै सही हो, गलत केही पनि हुँदैन, मार्क्स पनि कट हुँदैन। हजुरले चाहिँ यसरी बनाउनु होला जसरी म चाहिँ अहिले सिकाउने छु है त। एकदमै सजिलो छ। ल अब यसमा चाहिँ के हो भन्दाखेरि सुरुमा त यो बुझ्नुपर्ने हुन्छ, रोटेसन चाहिँ प्लस 90 हो कि माइनस 90 हो, मिन्स एन्टी क्लकवाइज कि क्लकवाइज। अब यतापट्टि हेर्नु है, यो प्लसको मतलब के हो भन्दाखेरि एन्टी क्लकवाइज। अब हेर्नु है, घडीको सुई कसरी घुम्छ, यसरी घुम्छ घडीको सुई है। यो भनेको क्लकवाइज घुम्छ, यसरी भनेको क्लकवाइज, ठिक छ। क्लकवाइज भनेको माइनस भनेर ऋणात्मक है त, माइनस नेगेटिभ भन्छौँ, नेगेटिभ रोटेसन। अनि अब एन्टी क्लकवाइज भनेको उल्टो, घडीको सुई यसरी त घुम्दैन हैन, यसरी यो 12 हैन, 12 11 10 9 8 7 यसरी त घुम्दैन हैन। यो भने एन्टी क्लकवाइज, एन्टी क्लकवाइजलाई हामीले चाहिँ पोजिटिभ रोटेसन भन्छौँ है। अब यहाँनिर चाहिँ के छ त? पोजिटिभ छ भनेको यसलाई चाहिँ यो ट्रायङ्गललाई चाहिँ कता घुमाउने त? यसरी घुमाउने त? यो त नेगेटिभ हो हैन, यसरी नघुमाउने, यसलाई चाहिँ यसरी घुमाउने र यसलाई चाहिँ उतापट्टि बनाउने। 90 यता छ भने ट्याक्कै यता भन्छ कहीँ है, अथवा तल यहाँ भनेको यसकैको यहाँ भयो 90 डिग्री कहाँ हुन्छ त्यहाँ भन्छ। अब यसको लागि चाहिँ हजुरले के याद गर्न सक्नुहुन्छ त, कसरी फटाफट बनाउन सक्नुहुन्छ? प्रोट्र्याक्टर युज गरेर यहाँ 90 डिग्री खिच्न त एउटा तरिका छँदैछ। त्यसको अर्को तरिका भनेको के हो, यहाँनिर सर्ट ट्रिक के हुन्छ भन्दाखेरि हजुरले अलिकति त बुझ्नु पर्यो है। यहाँनिर हेर्नु है, मानौ यहाँनिर चाहिँ हामीले चाहिँ यतापट्टि घुमाउनु छ भने के हुन्छ है त, प्लस घुमाउँदाखेरि के हुन्छ, प्लस 90 का हेरौँ है। जस्तै मानौ कुनै पोइन्ट छ, कुनै पोइन्ट चाहिँ के छ भन्दाखेरि ल 4, 2 मा छ, ठिक छ, 4, 2 छ, यो चाहिँ चेन्ज हुन्छ। यहाँ हेर्नु है, यो कता घुमाउनु छ, उता घुमाउनु छ भने यो पहिला त यो चेन्ज गर्नु होला हजुरले, यो चेन्ज गर्नु होला अनि यो दुईवटा साट्नु होला, 2लाई अगाडि लेख्नु होला, 4लाई पछाडि, यो यता यो यता गर्नु होला। त्यसपछि अब यहाँ ट्रिक सुरु हुन्छ। हेर्नु है, यहाँबाट यो डाइरेक्सन हेर्नु त उता छ, यतापट्टि छ डाइरेक्सन, यो डाइरेक्सन यसो छ, ठिक छ, भनेको यो यसो गइरहेछ, यो यसो यो साइडमा हेर्नु है, बुझ्नुको लागि एउटा ट्रिक यहाँ एप्लाई हुन्छ, त्यो हजुरलाई बुझिएला भनेर म अलिकति टाइम लगाइरहेको छु। यो यता जानेवाला छ, हेर्नु है त, मेरो औँला हेर्नु यता गइरहेछ। अब यहाँबाट हेर्नु है, यो जुन 2 छ नि, यो पनि त यता गएको हो, हेर्नु न, यो 2 अगाडि आएकै होइन, यो 2 चाहिँ सिट साटेको हो नि त, यसरी त सिट साटेको हो, भनेको यो जुन उता गइरहेछ, उता जानेवाला साइन चेन्ज हुन्छ। यो अगाडिपट्टिको वाला 4 सेम रहन्छ, जुन यो उता गयो, 4 को अगाडिपट्टि गयो, यो उता जानेवालाको साइन चेन्ज हुन्छ। भनेको यहाँ के छ, यो प्लस 2 हो, भनेको यो यता लाग्दाखेरि के लेख्ने, माइनस 2। अब हेरौँ है, त्यस्तै 5, 7 छ, यो पनि उता जानेवाला माइनस हुन्छ, यो नै उता जानेवाला माइनस हुन्छ, भनेको जुन यो 7 उता जाँदाखेरि माइनस 7 हुन्छ, माइनस 7, 5 हुन्छ, ठिक छ। त्यस्तै मानौँ ल 1, माइनस 3 छ, अब यो उता जानेवाला, यो उता जाने हो, माइनस 3 वाला चेन्ज हुने हो है त। यहाँ प्लस थियो, त्यही भएर म माइनस लेखिरहेको थिएँ। अब यो माइनस छ भने यतापट्टि लेख्दाखेरि के लेख्नु पर्यो, माइनस 3 छ भने प्लस 3, 1 हुने भयो, ठिक छ। त्यस्तै 2, माइनस 1 छ भने के होला त, यो उता जानेवाला चेन्ज हुने हो, माइनस 1 छ भने उता लेख्दाखेरि के हुने हो, प्लस 1, यो 2 जस्ताको त्यस्तै। यो चाहिँ हजुरले चाहिँ अलिकति बुझ्नु होला, ठिक छ। अब यसपछि हेर्नु, यता हामीलाई चाहिँ पोइन्ट के दिएको हो, 1, 3। अब 1, 3 चाहिँ यो चेन्ज हुँदाखेरि के होला त भन्नुहोस् त, ल 1, 3 के होला भन्नुहोस् त, 1, 3 चेन्ज हुँदाखेरि के होला त, रोटेसन हुँदाखेरि के होला त, 1, 3 चेन्ज हुँदाखेरि के होला त, यो उता जानेवाला माइनस हुने हो भने मैले है त। यहाँ बुझ्नु भएन भने हजुरले अलिकति ब्याक गरेर हेर्नु होला, हजुरले राम्ररी बुझ्नुहुन्छ, दुई तिनचोटि हेर्नु होला, बुझ्नु भएन भने एकचोटिमा हजुरले सबै बुझ्नुहुन्छ। यो उता जानेवाला माइनस हुने हो भने 3 उता जान्छ भनेपछि माइनस 3, यो 1। त्यस्तै यो पोइन्ट जुन यो क्यू छ, क्यू पोइन्ट हेर्नु है, 4, 1 छ, यसमा पनि यो चेन्ज हुने भयो भनेपछि 1 अगाडि जाने भयो माइनस 1 अनि यो 4 जस्ताको त्यस्तै। त्यस्तै यो जुन 3, 5 छ, 3, 5, 3, 5 पनि चेन्ज हुने भयो, के हुने भयो, 3, 5 चेन्ज भएर यो उता गएर के हुने भयो, माइनस 5, 3 भयो। यो तिनवटा पोइन्ट हजुरले चाहिँ रफमा लेख्नु होला पहिला त है, अथवा हजुरले दिमागमा सोच्न सक्नुहुन्छ। यो तिनवटा पोइन्ट फाइन्ड गरिसकेपछि हजुरले फटाफट बनाउन सक्नुहुन्छ है त। अथवा यो यहीँ हेर्दा पनि हुन्छ, यो 1, 3 चाहिँ घुम्दाखेरि के हुन्छ त भनेको रोटेसन गराउँदाखेरि कति हुन्छ, माइनस 3, 1 हुन्छ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यसपछि के गर्ने भन्दाखेरि जुन यो पोइन्ट भयो 3, माइनस 3, 1, यो कता हुन्छ, यहाँ फाइन्ड गर्ने, माइनस 3 भनेको यो छ माइनस 3, अनि 1 भनेको यो 1 माथि जानु पर्यो एक स्टेप माथि, भनेको यो पोइन्ट भनेको हाम्रो के भयो त, यो जुन पी थियो यतापट्टि आएर के लेख्ने, यसलाई चाहिँ पीलाई के लेख्ने, पी ड्यास लेख्ने, जसलाई चाहिँ हामीले के भन्नु पर्यो अब कति कमा कति त, माइनस 3, 1। त्यसपछि यसलाई के गर्ने भन्ने हजुरले डटेड लाइनले यहाँलाई जोडिदिने, ठिक छ। यसरी डटेड लाइनले हजुरले यसलाई चाहिँ जोइन गर्नुहोला। त्यसपछि यो पोइन्ट ध्यान दिनु होला है। त्यसपछि अर्को पोइन्ट यो पोइन्टलाई घुमाउँदाखेरि के हुन्छ त भन्दा यो हुन्छ माइनस 1, 4। माइनस 1 भनेको कता छ त, यो माइनस 1 यता छ, एक्स एक्सिसमा माइनस 1 यो भयो। 4 भनेपछि 1 2 3 4 यो छ, यो पोइन्ट भयो। यो कति पोइन्ट कति भयो, यो जुन क्यू थियो, क्यूलाई चाहिँ पहिला त हामीले लेख्नु पर्यो क्यू ड्यास, क्यू ड्यास, अनि यो यता कति -1 -1, 4 है त। त्यसपछि अर्को आर, यसलाई पनि जोइन गरिदिउँ ल, यसलाई चाहिँ पनि जोइन गरौँ, यसलाई जोइन गरिदिउँ। अनि यहाँनिर है एउटा कुरा, जुन यो पी थियो नि त, यो पी ड्यास भयो, यसमा 90 डिग्रीको साइन दिनु होला हजुरले, 90 डिग्री हो भन्ने। त्यस्तै यसलाई पनि दिनु होला, यो क्यूवाला यहाँ क्यू ड्यास भएको छ, यसमा पनि हजुरले दिनु होला, अलिकति सानो ठुलो भए के फरक पर्दैन हैन, यसरी साइन दिनु होला। त्यसपछि आरको हेरौँ है त, आर 3, 5 छ, के हुन्छ त -5, 3 हुन्छ, -5, 3। ल -5 यता छ, 3 भनेको 1 2 3 यो ठाउँमा पुग्ने भयो, यो ठाउँमा पुग्ने भयो। यो भनेको आर ड्यास कति त -5, 3, ठिक छ। अब यसलाई पनि हजुरले यता जोइन गरिदिनु होला। यो ओरिजिनमा सेन्टर मान्नु भनेको छ क्वेसनले, एकचोटि पढ्नु होला है त। ओरिजिन सेन्टर कता छ त, रोटेसन कताबाट गराउने त, सेन्टरबाट है। ल अब यहाँ हामीले चाहिँ सेन्टरलाई चाहिँ कहाँ मान्ने त, ओरिजिनमा मानेर गराइरहेको छौँ, त्यही भएर ओरिजिनमा जोड्दैछौँ। मानौँ कुनै बेला चाहिँ -2लाई सेन्टर मान भनेर सबैलाई -2मा जोइन गर्नुपर्छ, त्यस्तो क्वेसन अहिलेसम्म सोधिएको छैन। कुनै ठाउँमा सोधिएको छ भने हजुरले चाहिँ त्यहाँ जोइन गर्न सक्नुहुन्छ, के होइन, सब प्रोसेस सेमै हो। अब यसमा पनि चाहिँ 90 डिग्रीको साइन बनाइदिउँ है त। यो आर छ, यता आर ड्यास भयो, यो आर र आर ड्यासको जुन यो दुईवटा डटेड लाइनको बिचमा चाहिँ 90 डिग्रीको साइन बनाइदिउँ। कता बनाउँ त, अब ठाउँ यसो छ, अलिकति बुझ्ने हिसाबले ल यता बनाइदिएँ है त। त्यसपछि अब यहाँ के गर्ने भन्दाखेरि जुन यो छ पी ड्यास, अनि यो कहाँ गयो, यो छ क्यू ड्यास, अनि यो आर ड्यास, यो तिनटैलाई जोइन गरिदिने, ठिक छ। यो तिनटैलाई जोइन गरिदिने। 3 नम्बरको क्वेसन हो भाइ बहिनीहरू, एकदमै सजिलो छ, अप्ठ्यारो मान्नु पर्दैन। हजुरले चाहिँ यसलाई चाहिँ आउँदैन भनेपछि म आउने भिडियोहरूमा पनि राम्ररी सिकाउनेछु हजुरहरूलाई है, हजुरले नआत्तिकन बस्नुहोला। अब हजुरले चाहिँ यो भिडियोलाई पनि पछाडि गएर हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि जुन यो PQR थियो, यो यतापट्टि 90 डिग्री प्लस रोटेसन गराउँदाखेरि P dash Q dash R dash बन्यो। यो हाम्रो चाहिँ के भयो त, इमेज भयो। यसलाई यसरी चाहिँ सेटेड गर्दा हुन्छ, हजुरले यसरी सेटेड गर्न सक्नुहुन्छ, नगर्दा पनि फरक परेन। ल यति भइसकेपछि क्वेसनले के के भनेको थियो हेरौँ है एकचोटि। क्वेसनले चाहिँ हामीलाई हेर्नु, क्वेसनले पहिला त represent PD triangle PQR and P dash Q dash R dash on the same graph. ल सेम ग्राफमा पहिला त यो दुइटालाई हामीले चाहिँ रिप्रेजेन्ट गऱ्यौँ। त्यसपछि यहाँनिर हेर्नु है, find the vertices of image of triangle, यो जुन छ P dash Q dash R ड्यासका भर्टिसेसहरू हामीले चाहिँ लेख्नुपर्ने छ। जुन यो लेखिसकेका छौँ यता त, तर हामीले चाहिँ अर्को पन्नामा लेख्नु, जुन मैले यहाँ लेखेको छु हेर्नु त, question number 11C, question number 11C मा चाहिँ when rotating plus 90 degree, plus 90 degree rotation गर भनेको थियो। रोटेसन गर्दाखेरि जुन पी थियो 1, 3, त्यो के भयो त, पी ड्यास भयो। जुन यो चेन्ज भएर के हुन्छ त, यो उता जानेवाला, जुन उता घुमाउँदाखेरि, यो उता घुमाउँदाखेरि जुन उता जान्छ, यो 3 उता जान्छ भनेर बुझ्नुहोस्। जुन उता जान्छ त्यो माइनस हुन्छ, भनेको अब यहाँ प्लस छ भने माइनस हुन्छ। यो जुन 3 छ यो के भयो त -3 अनि 1 जस्ताको त्यस्तै, ठिक छ। अथवा यहाँबाट हेर्न सक्नुहुन्छ, हजुर लेख्न सक्नुहुन्छ, यो यहाँ अब डाइरेक्ट लेख्दा नि भयो, अलिकति यहाँ हजुरलाई थाहा छ भने। यो पनि सेम क्यू 4, 1 छ, यो क्यू ड्यास भयो -1, 4, त्यस्तै आर 3, 5 छ, यो पनि हाम्रो चाहिँ के भयो आर ड्यास -3, 5 भयो। हजुरले यहाँ तिनवटा यो कोअर्डिनेटहरू हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। ल त्यसपछि क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12, अब यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, बार बार सोध्छ हामीलाई चाहिँ। अब यहाँनिर चाहिँ the monthly expenditure of Ram's family is given below in the table. यो टेबलमा चाहिँ वैशाख, जेठ, असार, साउनको हामीलाई चाहिँ मन्थली एक्सपेन्डिचर दिएको छ रामको फ्यामिलीको। अब यहाँ यो फ्यामिलीको एक्सपेन्डिचरलाई हेरेर हामीले चाहिँ यो मन्थली एक्सपेन्डिचरलाई हेरेर present the Ram's family expenditure in pie chart भनेको छ। पाई चार्ट बनाएर हामीले चाहिँ के गर्नु छ त, रामको फ्यामिलीको मन्थली एक्सपेन्डिचरलाई हामीले देखाउनु पर्ने छ। क्वेसन नम्बर 12 को ए नम्बरमा। ल अब यसैमा हेरौँ क्वेसन नम्बर 12 को एमा यहाँ टोटल एक्सपेन्डिचर निकाल्नु होला। सुरुमा हजुरले जे पनि दिएको छ त्यो डाटाको टोटल निकाल्नु होला। यहाँ टोटल एक्सपेन्डिचर भनेको यो तिन चारवटैले जोड्नु पर्यो हामीले। अब यो सबैलाई एड गरौँ। यो एड गर्दाखेरि 90,000 भयो है। अब यहाँ हेर्नु है त, यो 90,000 भनेको टोटल एक्सपेन्डिचर है त। अब हामीलाई अर्को के थाहा छ भन्दाखेरि त्यो जुन टोटल हामीले त अब पाइ चार्ट भनेको त डिग्रीमा देखाउने हो है, सर्कलमा डिग्रीमा हुन्छ भनेको। अब यहाँ हामीलाई के थाहा छ भन्दाखेरि यो टोटल एक्सपेन्डिचर भनेको टोटल एङ्गल हो है, कम्प्लिट एङ्गल हो। कम्प्लिट एङ्गल कति डिग्रीको हुन्छ त? 360 डिग्रीको हुन्छ। सो यहाँनिर 90,000 भनेको जुन कम्प्लिट एक्सपेन्डिचर छ त्यो भनेको 360 डिग्री कम्प्लिट एङ्गल हो है। त्यसपछि यहाँ 90,000 भनेको 360 हो भने है, जुन आरएस 90,000 भनेको 360 हो भने 1 आरएस भनेको कति हो त्यो निकाल्नु होला है। 90,000 भनेको 360, 1 निकाल्नको लागि यहाँ यो 90,000को ठाउँमा 1 लेख्नु पऱ्यो भने 90 यता आएर डिभाइड भयो। ल भनेको 1 रुपियाँ भनेको 360 डिग्री बाई 90,000 भयो। यो हिसाब गर्नु पर्दैन, यति राख्नु होला, गर्दा पनि हुन्छ, नगरेर यति राख्दा हुन्छ है। नाउ अब यहाँ प्रत्येक महिना जुन छ, प्रत्येक मन्थको जुन एक्सपेन्डिचर छ यो कति डिग्री हो त? यो 25,000 आरएस भनेको कति डिग्री, यो भनेको कति डिग्री, सबै कति कति डिग्री हो, यो हजुरले चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ। सो सुरुमा त now expenditure in वैशाख, वैशाखमाको जो एक्सपेन्डिचर छ कति एक्सपेन्डिचर थियो त? 25,000 थियो। यो 25,000लाई के गर्ने भन्दाखेरि योसँग मल्टिप्लाई गर्ने, जुन एक आरएसको छ, 1 आरएसको जुन एक्सपेन्डिचरको यो डिग्री छ हाम्रो, योसँग मल्टिप्लाई गर्ने। ल यो 25,000लाई चाहिँ हामीले चाहिँ के गर्ने, यो मल्टिप्लाई गऱ्यौँ योसँग। यो सल्भ गर्नु होला हजुरले, क्यालकुलेटरमा टाइप गर्नु होला, सल्भ गर्नु होला, कति हुन्छ? 100 डिग्री हुन्छ। त्यसपछि एक्सपेन्डिचर इन ज्येष्ठ, ज्येष्ठमा कति एक्सपेन्डिचर छ? 19,000। अब 19,000लाई पनि के गर्ने, यो 1सँग मल्टिप्लाई गर्ने, 1 आरएससँग यो जति भ्याल्यु छ यो 360 बाई 90,000 योसँग मल्टिप्लाई, सबैको यही हो है। यो जुन हेर्नु योसँग यो 25,000को पनि योसँग मल्टिप्लाई हो। डिग्रीमा निकाल्नको लागि के गर्नुपर्छ भनेपछि यो जुन छ योलाई चाहिँ 1 आरएसको अथवा आरएस वानको जुन यो डिग्री छ, यो भ्याल्यु छ, योसँग मल्टिप्लाई गर्ने, यसको पनि योसँग मल्टिप्लाई, यो जुन छ यसको पनि योसँग मल्टिप्लाई, अनि यो जुन 18,000 छ यसको पनि योसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, सबैको डिग्री आउँछ। ल यसपछि हामीले के गर्यौँ, एक्सपेन्डिचर इन ज्येष्ठ भनेर लेख्यौँ। यो जुन भने मैले यो 90,000लाई योसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 90,000लाई योसँग मल्टिप्लाई गर्दाखेरि 76 डिग्री आउँछ, ठिक छ। ल त्यसपछि चाहिँ अर्को यतापट्टि अगेन फेरि हामीले एक्सपेन्डिचर इन असार, असारमा एक्सपेन्डिचर कति छ त? यो छ 28,000। भनेपछि यो 28,000लाई पनि यो जुन आरएस वानको भ्याल्यु थियो योसँग मल्टिप्लाई गर्दाखेरि 112 डिग्री आयो। Then त्यसपछि चाहिँ हामीले के गर्यौँ, श्रावणको निकाल्यौँ। अब यहाँ श्रावणमा चाहिँ कति छ त, यो 18,000 छ। यो 18,000लाई पनि यो आरएस वानको जुन भ्याल्यु थियो त्योसँग मल्टिप्लाई गर्दाखेरि 72 डिग्री आयो। अब हामीले चाहिँ पाइ चार्टमा देखाउनु पर्ने हुन्छ। यो पाइ चार्ट यता छँदैछ। अब पहिला त यसको टाइटल हुनुपर्छ पाइ चार्टको, यो ध्यान दिनु होला। The monthly expenditure of Ram's family भनेर यता लेखेँ, यही हुन्छ क्वेसनले, हजुरले यहाँबाट पढेर एउटा सुइटेबल टाइटल दिनु होला। Monthly expenditure of Ram's family हामीले चाहिँ दिएको हो नि त, त्यहीलाई हामीले चाहिँ यहाँ देखाइरहेछौँ। ल त्यो हेडिङ भयो त्यो। अब यता हामीले चाहिँ पहिला एउटा सर्कल बनाउने, एउटा लाइन तान्ने है त, एउटा रेडियस तान्ने। त्यसमा चाहिँ सुरुमा सुरु गर्ने, सुरुमा कति डिग्री थियो 100, त्यसपछि 76 थियो। सुरुमा एउटा लाइन तान्ने है, यसरी बनाउने, एउटा सर्कल बनाउने पहिला, ठिक छ। त्यसपछि यहाँ सेन्टर होला, त्यो सेन्टरबाट एउटा जुनसुकै ठाउँमा एउटा लाइन तान्नु छ है त। मैले यता तानेको छु, यसै जस्तो बनाइरहेको छु। सुरुमा 100 डिग्री बनाउनु छ है, सुरुको भ्याल्यु कति डिग्री हो त 100 डिग्री। ल सुरुमा यहाँनिर 100 डिग्री प्रोटेक्टर राखेर 100 डिग्री कता हुन्छ यसरी जोइन गरिदिनु होला, अनि यता लेख्नु होला 100 डिग्री। त्यसपछि 76 डिग्री हो। अब यहाँनिर चाहिँ जुन यो नयाँ लाइन बन्यो है, जुन यो नयाँ लाइन बन्यो, जुन नयाँ लाइन हाम्रो यो अब बेस लाइन हुन्छ, यो बेस लाइनमा हामीले चाहिँ के गर्नु पर्यो, प्रोटेक्टर राख्ने, अनि 76 डिग्री कता हुन्छ त्यतापट्टि हामीले यसरी जोइन गरिदिने, 76 डिग्री त्यहाँ लेख्नु होला, ठिक छ। त्यसपछि कति डिग्री हो त, त्यसपछि 112 डिग्री हो। अब 112 डिग्री हो भनेपछि अब 112 को लागि हामीले चाहिँ यता बनाउनु पर्ने हुन्छ। यसमा फेरि नयाँ जुन लाइन भयो यसमा 112 डिग्री कता होला, प्रोटेक्टर राख्ने है। अब 112 डिग्री जता होला त्यतापट्टि हामीले चाहिँ 112 डिग्री बनाइदिने। त्यसपछि यतापट्टि जुन एङ्गल बाँकी रहन्छ त्यो हाम्रो फाइनल क्वेसनको जुन एङ्गल छ 72 डिग्री, त्यो एक्ज्याक्ट 72 नै हुन्छ। हजुरले सबै सही बनाउनु भएको छ भने यो भने 72 हुन्छ। त्यसपछि यहाँ अलग अलग कलर भर्नुपर्ने हो खासमा त। अब कलर हामीले चाहिँ इक्जाममा भर्न पाउँदैनौँ, सो हामीले कलरको ठाउँमा चाहिँ है के गर्नु भन्दा केही सिम्बोलहरू भर्ने।
है, अथवा हजुरले पेन्सिल भर्न सक्नुहुन्छ एउटा कोठामा। अब मैले चाहिँ यहाँ सिम्बलहरू, डिफ्रेन्ट सिम्बलहरू युज गरेको छु। हजुरले यहाँ सिम्बल पनि लेख्नुपर्ने हुन्छ पछि। यहाँ मल्टिप्लाईको सिम्बल, यो जुन डटेड अथवा माइनस माइनस टाइपको छ, यो प्लस छ, एउटा खाली छोडिदिएँ है त, खाली छोड्न पनि पाउनुहुन्छ हजुरले। सिम्बल्समा हजुरले बताउनु पर्ने हुन्छ कसले चाहिँ के जनाउँछ त। जस्तै हजुर नेपालको जुन म्याप बनाउँदाखेरि है, सामाजिकमा चाहिँ नेपालको म्याप बनाउँदाखेरि हिमाल है, कुनै कुनै ठाउँमा मन्दिर है, ताल, यसरी चाहिँ सडकहरू जनाउँदाखेरि हामीले चाहिँ छेउमा सिम्बलहरू लेखिएको हुन्छ, लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ पनि हो। यहाँनिर चाहिँ जुन यो मल्टिप्लाईवाला सिम्बल छ, यसले केलाई जनाउँछ त? वैशाखलाई जनाउँछ। यो वैशाखको खर्च हो नि त, वैशाखलाई जनाउँछ। त्यसपछि ज्येष्ठलाई जनाउनेवाला प्लसवाला हो, यो वाला चाहिँ ज्येष्ठलाई जनाउँछ। यो खाली बिना सिम्बलको वाला डब्बा चाहिँ के भनेको यो वाला जुन सेक्टर छ यो भनेको असारको हो। अनि जुन यो फाइनल छ, यो जुन माइनस माइनस टाइपको छ, यो चाहिँ के भयो त? श्रावणको हो भनेर चाहिँ हामीले यति चाहिँ देखाउनु पर्ने हुन्छ। यति चाहिँ हाम्रो चाहिँ गर्यो भनेपछि 2 नम्बर आउँछ है त। हेर्नु है, यति छ यता, यता यति छ, अनि यता यति छ। अलिकति टाइम लाग्छ, यो दुई तिनवटा क्वेसनहरू टाइम लगाउने हुन्छ यो फिगरवाला, अरू चाहिँ फटाफट हुन्छ। हजुरले नआत्तिएर टाइम मिलाएर बनाउनु भयो भने 2 घन्टामै फिनिस गर्नुहुन्छ, छिटो नै फिनिस हुन्छ। त्यसपछि यहाँ क्वेसन नम्बर बीमा हेरौँ है, जुन यो छ यहाँनिर के के भनेको छ त? In a data if sigma x equal m plus 77, n equal 10 and mean x bar equal 10 sorry 8, find the value of m। यो कुराहरू छ भने m को भ्यालु फाइन्ड गर। ल, यता के के दिएको छ मैले यहाँ लेखेको छु। हेयर सिग्मा एक्स भनेको चाहिँ m plus 77 क्वेसनमै दिएको कुराहरू हो, n भनेको 10 हो, मिन जुन छ एक्स बार यो चाहिँ 8 छ। यहाँ जे दियो त्यसको फर्मुला लगाउने है। जस्तै अगाडि भनेको थिएँ पेरिमिटरवाला, पेरिमिटर दिएको बेला पेरिमिटरको फर्मुला, एरिया दिएको बेला एरियाको फर्मुला, अरू के न कुनै फाइन्ड गर्नु छ भने त्योबाट, जस्तै यहाँबाट मिन दिएको छ भने मिनको फर्मुला, we know mean भनेको के हो त? सिग्मा एक्स बाई एन हो फर्मुला है। अब यहाँ मिन भनेको हेर्नु त 8 छ, मिनको ठाउँमा 8 लेख्यौँ, equal sigma x, sigma x भनेको एम प्लस 77, सिग्मा एक्सको ठाउँमा एम प्लस 77, एन भनेको 10 हो, एनको ठाउँमा 10 लेख्यौँ। त्यसपछि 8 into 10 80 equal m plus 77 जस्ताको त्यस्तै। अब यो 77लाई यता लगेर माइनस गर्नुपर्ने हुन्छ, 77 माइनस भयो यता आएर, अनि एम जस्ताको त्यस्तै 80मा 77 माइनस गर्दाखेरि 3, अनि यहाँनिर के भयो त? एम भनेको यहाँ एम नै छ, therefore m equals 3, so the value of m is 3। M को भ्याल्यु कति रहेछ त विद्यार्थी भाइ बहिनीहरू? 3 रहेछ। ल, यसरी चाहिँ हामीले आज यो पुरै पेपरलाई चाहिँ कम्प्लिट सोल्युसन गऱ्यौँ। यदि अझै पनि केही डाउट छ अथवा हजुरलाई कुन टपिकमा भिडियो चाहिएको छ, हजुरले मजाले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। यदि आजको भिडियो मन पर्यो, मैले पढाएको मन पर्यो भने हजुरले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ तैपनि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूलाई पनि यो भिडियो सेन्ड गरिदिनु होला। Thank you for watching. Take care. Bye bye.